You cannot go to the beginning and change the past, but you can start where you at and change the ending भन्छ क्या। कन्सिस्टेन्सी, डिसिप्लिन अनि सेल्फ बिलिफ र रिपिटेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। मेरो मेन डिस्ट्राक्सन भनेको चाहिँ मेरो फोन हो भन्ने मलाई लाग्थ्यो। अनि त्यहाँ त्यति धेरै विद्यार्थी देखेर चाहिँ म लिटरली डिमोटिभेट हुन्थेँ क्या। यति धेरै विद्यार्थी छ, 12 पछि चाहिँ आफ्नो लाइफकै सबैभन्दा धेरै पढेको थियो होला क्या। त्योभन्दा अगाडि चाहिँ थोरै थोरै पढेर पनि हुन्थ्यो, म अलिकति रमाइलो पनि गर्दै जान्थेँ। 12 पछि चाहिँ मैले सबै कुरा त्याग गरेँ नि त, मैले सबै सेक्रिफाइसहरू गरेँ, मैले फोनलाई त्यागिदिएँ, आफ्नो मेन डिस्ट्राक्सन फोन त्यागिदिएँ, मैले सबैबाट कनेक्सन त्यागिदिएँ, मैले सोसियल मिडिया पनि त्यागिदिएँ। हप्तामा चाहिँ 6 घन्टा, महिनामा कति भयो 24 घन्टा चाहिँ हामीले फोन चलाउनु जम्मा। मैले चाहिँ इन्टायरली सेल्फ स्टडी नै गरेको। मेरो सिईको एक्जाम पनि मैले 2.5 घन्टामा चाहिँ एकदमै कम्प्लिट गरिसकेको थिएँ। बायोलोजी भनेको चाहिँ एउटा रट्ने खालको सब्जेक्ट हो, यो चाहिँ याद गर्नुपर्छ भन्ने खालको म खोज्थेँ। अनि पछि उहाँलाई भेटेपछि मेरो पर्सपेक्टिभ इन्टायरली चेन्ज भएर बायोलोजी भनेको चाहिँ बुझ्नुपर्ने सब्जेक्ट रहेछ खालकोमा सिफ्ट भयो क्या। जुन आफूले गर्दाखेरि चाहिँ यदि कसैको लाइफ बचिरहेको छ भने त्योभन्दा ठुलो खुसीको कुरा के नै हुन्छ होला र, होइन र? आफूलाई मन नलागेको कुरा पनि गार्जेनहरूले धेरै कुरा भन्नुहुन्छ नि त, त्यो कुरा चाहिँ एकदमै सोचेर आफ्नो एक्सपिरियन्स अनुसार भन्नुभएको हुँदो रहेछ क्या। जब मैले एक्सप्लोर गरेँ नि त्यतिखेर चाहिँ म सार्प होइन, म चाहिँ एभरेज नै विद्यार्थी रहेछु। पछि गएर चाहिँ मैले हार्डवर्क गरेरै चाहिँ मैले आफ्नो प्रोग्रेस गरेको भनेर चाहिँ म त्यो भन्छु क्या। यो ट्यालेन्ट भनेको चाहिँ मान्छेले चाहिँ बोकेरै ल्याएको पो हुन्छ कि जस्तो खालको सोच राख्थेँ क्या। अलिकति त्यो गलत सोच हो होइन, त्यस्तो खालको सोच राख्दो रहेछु। यो मेरो सोच चाहिँ 11 12मा आएर सुरुमा हिँड्न थाल्दाखेरि पनि त सुरुमा त हामीले पक्कै पनि चार खुट्टामै हिँड्यौँ होला, हामीले बामे सर्दै हिँड्यौँ सुरुमा। त्यसपछि मात्रै सुरुमा त ब्यालेन्स गर्न सिक्यौँ, ब्यालेन्स गर्न सिकेपछि त्यसपछि हिँड्न थाल्यौँ दुई खुट्टामा। त्यसमा सुरुमा स्मल स्टेप्स लिने, स्मल स्टेप्स लिइसकेपछि त्यसमा स्टेबलाइज भइसकेपछि त्यसपछि बिगर स्टेप्स लिने नि। म चाहिँ पहिला चाहिँ के भन्थेँ भन्दाखेरि घरमा मेरो त नाम निस्किँदैन, अनि त्यसपछि म ड्रप लिन्छु पनि भन्थेँ क्या। उस हुँदाखेरि हाम्रो जुन प्रिपरेसन फेज हुँदाखेरि चाहिँ मैले सक्दिनँ, यति धेरै विद्यार्थी छ अनि यत्रो 18,000 जनामा म कहाँ गर्न सक्छु खालको कुरा गरिदिन्थेँ। अनि अब हेरिसो सपना त सपना छ, अनि त्यही भएर यो वर्ष भएन भने म अर्को वर्ष भए पनि कोसिस गर्छु भनेर म त्यो कन्भिन्स गर्न खोज्थेँ क्या। अब पछि भएन भने त्यहाँबाट कन्भिन्स गरेर फेरि अर्को वर्ष नि एटेन्ड गर्छु भन्ने खालको मेन्टालिटी बनाउन अलिकति अगाडिदेखि नै खोजिरहेको थिएँ क्या मैले चाहिँ।
नमस्ते सम्पूर्णमा, म डाक्टर पवन भूषाल, MBBS intern र आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। भर्खरै मात्रै कमन इन्ट्रान्स एमबिबिएस तर्फको रिजल्ट प्रकाशन भएको छ र एमबिबिएस तर्फको नेपालभरिबाट ऱ्याङ्क 4 ल्याउन सफल, त्यसका साथसाथै बिडिएस तर्फमा ऱ्याङ्क 1 ल्याउन सफल एकदम प्रतिभाशाली भाइ हुनुहुन्छ अनुप दाहाल। र उहाँको बारेमा चाहिँ उहाँको जीवनी, उहाँको बाल्यकाल कसरी बित्यो, उहाँले चाहिँ अब कमन इन्ट्रान्स निकाल्दासम्म चाहिँ के के सङ्घर्षहरू गर्नुभयो, के के भोगाइहरू छन्, त्यो सबै कुरा हामीले यस इन्टरभ्यू मार्फत जान्नेछौँ। र यो इन्टरभ्यू भन्दा पनि दाजुभाइको एउटा इन्फर्मल गफ पनि हुनेछ। त्यो उसको जर्नीबाट चाहिँ अब आउने जुनियरहरूले जसले चाहिँ अब म डक्टर बन्छु, म बिडिएसमा नाम निकाल्छु भनेर अगाडि बढिरहेका छन्, सपना देखिरहेका छन्, उनीहरूले चाहिँ उसको जर्नीबाट के के सिक्न सक्छन् भन्ने कुराहरू पनि यस इन्टरभ्यू मार्फत हामीले चाहिँ तपाईँहरूमाझ पस्किनेछौँ र यसलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र आउनु सबै मिलेर अनुप भाइलाई चाहिँ स्वागत गरौँ।
नमस्कार सबैलाई, thank you दाइ, thank you for inviting me in this podcast.
र अनुपले चाहिँ अब यत्रो 19,000 20,000 थियो होइन भाइ अहिले एक्जाम दिने?
हजुर, अहिले ठ्याक्कै भन्यो भने चाहिँ 18,181 जना थियो।
भनेपछि लगभग लगभग 18-19 हजार मान्छेहरूमा चाहिँ अब एमबिबिएसमा चाहिँ ऱ्याङ्क 4 र बिडिएसमा चाहिँ ऱ्याङ्क 1 भनेको टपरै बन्न सफल हुनुभएको छ। र यो उपाधि अथवा यो सफलता सानचुन्ने मेहनतले पक्कै पनि भएको छैन। उसले यहाँसम्म आइपुग्दाखेरि धेरै नै मेहनत गरेको छ होइन। त्यो मेहनत चाहिँ अब के के स्ट्रगलहरू थियो, हामीले त्यो उसको बाल्यकालबाटै जान्छौँ होइन। त्योभन्दा पहिला चाहिँ यो ऱ्याङ्क 4 अथवा बिडिएसमा चाहिँ ऱ्याङ्क 1 ल्याउँदाको क्षण चाहिँ कस्तो थियो त्यो मैले अलिकति स्मरण गर्न चाहेँ। हुन त त्यो क्षण धेरैको लागि चाहिँ स्मरणीय क्षण हुन्छ, यो चाहिँ लाइफ टाइम एउटा एचिभमेन्ट पनि हो, मेमोरिज पनि हो। त्यो तिम्रो लागि चाहिँ कस्तो थियो, त्यति बेला के गरिरहेको थियो र रिजल्टको बारेमा चाहिँ कसरी थाहा पायो र त्यसपछिको चाहिँ त्यो प्रोसेसिङ कसरी भइरहेको थियो?
ओके, सो मैले चाहिँ एमबिबिएस तर्फ चाहिँ ऱ्याङ्क 4 ल्याएको हो र बिडिएस तर्फ चाहिँ ऱ्याङ्क 1 ल्याएको हो, त्यो थाहा छँदैछ हजुरहरूलाई है। अनि त्यसमा चाहिँ कस्तो भन्दाखेरि ऱ्याङ्क 4 र ऱ्याङ्क 1 ल्याउँदाखेरि जो पनि खुसी हुन्छ र म पनि खुसी नै थिएँ। अनि ठ्याक्कै चाहिँ रिजल्ट आउने दिन चाहिँ हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि लगभग 10 दिनपछि रिजल्ट आएको हो नि त हाम्रो इक्जामको चाहिँ। अनि नर्मल्ली चाहिँ योभन्दा अगाडि चाहिँ ट्रेन्ड कस्तो भइरहेको थियो भन्दाखेरि लास्ट इयर छोडेर 5 डेज अथवा 7 डेजमा चाहिँ रिजल्ट लगभग आइसक्ने खालको ट्रेन्ड थियो नि त।
अनि लास्ट इयर चाहिँ केही अलिकति भएर 13 डेजमा आएको थियो। अनि हामीले चाहिँ त्यसरी नै एक्सपेक्ट गरेको थियौँ, 7 डेजभित्र चाहिँ रिजल्ट आइसक्छ भनेर चाहिँ हामीले एक्सपेक्ट गरेको थियौँ। तर के भइदियो भन्दाखेरि 7 डेजमा पनि आएन, एट डेमा पनि आएन, पछि गएर टेन्थ डेमा आयो। अनि म चाहिँ रिजल्टकै वेटिङमा थिएँ भनौँ न। अब सेभेन्थ डेमा चाहिँ फेसबुक स्क्रोल गर्छु, MEC officials have said that result will be publish today भनेर चाहिँ सेभेन्थ डेमा भन्छ। फेरि एथ डेमा हेर्छु, एथ डेमा पनि त्यही भन्छ, नाइन्थ डेमा हेर्छु त्यही भन्छ, टेन्थ डेमा पनि त्यस्तै भन्थ्यो। अब यो चाहिँ हुन्छ नि एउटा मिसकन्सेप्सन जस्तो भयो, रिजल्ट चाहिँ आज पनि नआउने हो कि जस्तो लाग्नु थालिसकेको थियो मलाई चाहिँ। अनि सुरुमा चाहिँ आज आउँछ, आजको पनि राति बेलुकातिर आउँछ, 9-10 बजीतिर आउँछ भन्ने खालको कुरा गर्यो। अनि मैले पर्खिँदै गएँ, 9 बजिसक्यो, 9:30 भइसक्यो, रिजल्ट त आउँदै आउँदैन। अनि त्यसपछि ल आज नि रिजल्ट नआउनु रहेछ, भोलि आउनु रहेछ, म चाहिँ गेम खेल्छु भनेर म चाहिँ गेम खेल्नतिर गइदिएँ क्या। म चाहिँ क्ल्यास रोयल खेलेको थिएँ त्यतिखेर, मलाई अझै याद छ। क्ल्यास रोयलमा एउटा गेम मोड खेलिरहेको थिएँ मैले। अनि मसँग चाहिँ खास गरी दुईवटा फोन छ क्या अहिले, एउटा चाहिँ ठुलो फोन र एउटा चाहिँ कल्सको लागि सानो फोन छ। बाई the way त्यो सानो फोन चाहिँ मैले मेरो इन्ट्रान्स जर्नीमा त्यही फोन युज गरेको थिएँ, ठुलो फोन चाहिँ मैले एकदमै युजै गरेको थिइनँ क्या। अनि त्यो सानो फोनमा चाहिँ मलाई एकदमै कल आउनु थाल्यो क्या। खै कसको कल आएको रहेछ भन्दाखेरि हाम्रो तिलकको कल आएको रहेछ। अहिले उसले ऱ्याङ्क 2 पनि ल्याएको छ। तिलकको फोन आयो अनि उसले मलाई ठ्याक्कै के सोध्यो भन्दाखेरि तिम्रो सिम्बल नम्बर कति हो भनेर सोध्यो क्या मलाई। अनि मैले मेरो फुल फोकस चाहिँ फेरि गेममै छ क्या। अनि म चाहिँ यता अर्को हाततिरबाट गेम खेलिरहेको छु, अनि यतापट्टि फोनमा चाहिँ 24079 होला भनेर मैले भनेँ क्या उसलाई फोनमा, यतापट्टि गेम खेल्दा खेल्दै। अनि त्यसपछि उसले एकछिन सक भएर ल सेकेन्ड थर्ड फोर्थ केएमसीबाट भनेर भने क्या उसले। अनि मैले रिजल्ट आयो, खै रिजल्ट आयो, रुक म हेर्छु भने। अनि त्यसपछि म फेसबुकतिर गएँ क्या रिजल्ट हेर्नको लागि, लिङ्कहरू खोज्नको लागि। अनि हेर्छु मेरोमा चाहिँ आएन क्या त्यो, किन भयो होइन, अलिकति डाइलेसन जस्तो भयो मेरो लागि चाहिँ। अनि त्यहाँ चाहिँ रिजल्टको लिङ्कहरू पनि छैन, कुनै पनि फोटोहरू पनि छैन। अनि मैले उसलाई फेरि हतार हतार फोन गरेँ। फोन गरेर मेरोमा त रिजल्ट आएन, मलाई छिटो छिटो तिमी फोटो पठाऊ भनेर भने। अनि त्यसपछि उसले मलाई रिजल्टको फोटो पठायो। फोटो पठाएपछि मैले कम्तीमा 10 चोटि मेरो सिम्बल नम्बर चेक गरेँ क्या, किनभने योपालिको रिजल्टमा चाहिँ सिम्बल नम्बर मात्र थियो अनि नाम चाहिँ थिएन। त्यही भएर चाहिँ मैले कम्तीमा नि 10 चोटि चाहिँ सिम्बल नम्बर चेक गरेँ। अनि त्यसपछि म त एकदमै खुसी भएँ क्या। त्यो अब म चाहिँ ठ्याक्कै त्यतिखेर सानीमाको घरमा थिएँ। सानीमाहरू पनि सबैजना आइछ, मामा मामा होइसिन्थ्यो। अनि मामाले पनि कङ्ग्रेचुलेसन्स भन्छ। अनि त्यसपछि मैले हतार हतार मामुलाई फोन गरेँ। मामुलाई फोन गरिसकेपछि मामु चाहिँ त्यतिखेर अब लगभग लगभग 10 बजी चाहिँ सुतिसकेको रहेछ क्या। अनि एकदमै निन्द्रामा होइसिन्थ्यो। अनि मैले चाहिँ मेरो रिजल्ट आयो भने क्या। अनि त्यसपछि त्यतिखेर मामुको चाहिँ निन्द्रै खुलेर के भयो भन् भन्छ क्या मलाई। अनि त्यसपछि मैले गेस भने क्या। अनि त्यसपछि भन् छिटो भनेर भन्छ। अब त्यो के अर्कै एक्सप्रेसन हुन्छ नि त, फिलिङ अर्कै आएको हुन्छ रिजल्ट आयो भन्दाखेरि त। अनि त्यसपछि गेस गर्नै खोज्दैन। अनि त्यसपछि मैले म फोर्थ भएँ भनेर भने क्या मैले। अनि एकदमै सक भइसक्यो उहाँ पनि। अब म चाहिँ किन किन सक भइसक्यो भन्दाखेरि म चाहिँ पहिला चाहिँ के भन्थेँ भन्दाखेरि घरमा मेरो त नाम निस्किँदैन, अनि त्यसपछि म ड्रप लिन्छु पनि भन्थेँ क्या। उस हुँदाखेरि हाम्रो जुन प्रिपरेसन फेज हुँदाखेरि चाहिँ मैले सक्दिनँ, यति धेरै विद्यार्थी छ अनि यत्रो 18,000 जनामा म कहाँ गर्न सक्छु खालको कुरा गरिदिन्थेँ। अनि अब हेरिसो सपना त सपना छ, अनि त्यही भएर यो वर्ष भएन भने म अर्को वर्ष भए पनि कोसिस गर्छु भनेर म त्यो कन्भिन्स गर्न खोज्थेँ क्या। अब पछि भएन भने त्यहाँबाट कन्भिन्स गरेर फेरि अर्को वर्ष नि एटेन्ड गर्छु भन्ने खालको मेन्टालिटी बनाउन अलिकति अगाडिदेखि नै खोजिरहेको थिएँ क्या मैले चाहिँ। अनि त्यस्तो भनेर थिएँ। अनि एकदमै सक भइसक्यो क्या घरमा। अनि बाबा बाबा पनि उठिसक्यो। अनि बाबालाई पनि भने। अनि त्यसपछि सबैजना खुसी भइसक्यो। अनि त्यहाँ टियर्स अफ जोई त मैले देख्न पाइ नै हालेँ सबैको। अनि त्यसपछि सबैबाट कङ्ग्रेचुलेसन्स भनेर फोन कल्सहरू टेक्स्टहरू आउनु त्यसपछि आउनु थाल्यो।
त्यही त, त्यो क्षण चाहिँ सबैको लागि चाहिँ कति धेरै स्मरण हुन्छ।
त्यस्तो थियो।
अझै आफूलाई त स्मरण छँदैछ होइन, त्यसका साथसाथै आफ्नो बा मम्मी जसले चाहिँ छोरालाई यत्रो वर्षसम्म 18-20 वर्षसम्म चाहिँ हुर्काएर उसलाई यहाँसम्म सक्षम बनाउनु भनेको चाहिँ चान्चुने कुरा पनि होइन।
हजुर।
त्यो कति धेरै मेहनत छ, त्यो मेहनतले पाएको एउटा सिर्जनाले चाहिँ यहाँसम्म सफलता पाउनु भनेको चाहिँ बाबाआमाको लागि पनि त्यो एकदमै खुसीको कुरा हो। अब खुसीको आँसु खस्ने हुने नै भयो होइन। अब यस्तो हुने बिरुवाको चिल्लो पात लाई चाहिँ सार्थकता दिने अनुप दाहाल भाइले चाहिँ आफ्नो जर्नीमा धेरै कुराहरू भोगेको छ होइन।
हजुर।
त्यो भोगाइहरू चाहिँ अब मैले थोरै अब रिजल्ट लाई छोडेर अब चाहिँ हामी थोरै बाल्यकालतिर जान्छौँ, होइन? बाल्यकालमा चाहिँ तिमी कस्तो थियो, कस्तो खालको व्यक्तित्व थियो र सानैदेखि पढ्ने अब अथवा फर्स्ट सेकेन्ड हुने खालकै थियो कि अथवा स्कुलिङ चाहिँ कसरी गरेको थियो त्यो थोरै, अनि त्यसपछि चाहिँ अब प्लस टूमा चाहिँ कसरी आफूलाई चाहिँ अगाडि बढाएका थियो, त्यसको साथसाथै अब क्लास टेनमा कति नम्बर ल्याएको थियो भनेर धेरैजनाले चाहिँ जान्ने इच्छा हुन्छ। धेरैजना जुनियरहरूले मेसेज पनि गरिराख्नु भएको थियो यो कुराहरू सोध्नको लागि भनेर। त्यसको बारेमा चाहिँ के के भन्न चाहन्छु?
हजुर। ओके, सो एकदमै अगाडिदेखि नै जाउँ। म चाहिँ 64 साले हो होइन। अनि मेरो जन्म चाहिँ कहाँ भएको थियो भन्दाखेरि धरानको गोपा क्याम्पमा भएको थियो। मेरो घर चाहिँ इटहरी बिच सुनसरी तरहरा हो। अनि मैले चाहिँ आफ्नो स्कुलिङ पनि त्यहीँबाट गरेको। त्यहाँ एउटा पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुल भन्ने एउटा प्राइभेट स्कुल थियो। म चाहिँ त्यहीँ क्लास नर्सरीदेखि लिएर क्लास टेनसम्म चाहिँ म त्यही स्कुलमा पढेको हो। र आफ्नो चाइल्डहुडको कुरा गर्ने हो भने चाहिँ म चाहिँ सानैदेखि अलिकति सार्प माइन्डेड नै थिएँ नै भनौँ न। तर कस्तो थियो भन्दाखेरि म चाहिँ फिक्स्ड माइन्डसेटतिरको मान्छे थिएँ क्या। भन्नाले म चाहिँ के सोच्थेँ भन्दाखेरि अब यो ट्यालेन्ट भनेको चाहिँ मान्छेले चाहिँ बोकेरै ल्याएको पो हुन्छ कि जस्तो खालको सोच राख्थेँ क्या। अलिकति त्यो गलत सोच हो होइन, त्यस्तो खालको सोच राख्दो रहेछु। यो मेरो सोच चाहिँ इलेभेन टुवेल्भमा आएर चेन्ज भएको, त्यो मैले अहिले भनिहाल्छु। अनि त्यसपछि म त्यस्तो खालको सोच राख्दो रहेछु, मैले त पछि गएर रियलाइज गरेँ गर्न त। अनि त्यही भएर चाहिँ म सुरु सुरु सानो हुँदाखेरि त्यति साह्रो पढ्दिनँ पनि थिएँ क्या। अनि ए यो त सजिलो छ, मलाई आइहाल्छ खालको म सोच्थेँ। अनि त्यही भएर चाहिँ सानोमा चाहिँ हाम्रो अब त्यहीँ गाउँतिरकै अब एउटा प्राइभेट स्कुलमा पढेको विद्यार्थी पनि धेरै हुँदैन थियो नि त। जम्मा हाम्रो सेक्सनमा 26 जना, अनि त्यो चाहिँ हाम्रो इन्टायर सेक्सन ए र सेक्सन बी भन्ने हुन्थ्यो। अनि त्यो सेक्सनमा चाहिँ इन्टायरली 50 जना जति स्टुडेन्ट्सहरू हुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ थोर स्टुडेन्ट भएर र थोर कम्पिटिसन भएर पनि म लगभग लगभग फर्स्ट आउँथेँ। म क्लास टेनसम्म चाहिँ सबभन्दा तल झरेको भने म चाहिँ फोर्थ भएको थिएँ क्या। अनि जस्तो सिईमा पनि म फोर्थ नै भयो हुन त। अनि म चाहिँ क्लास फोरमा जाँदाखेरि म फोर्थ भएको थिएँ त्यतिखेर। अनि पछि हुँदै हुँदै कहिलेकाहीँ सेकेन्ड थर्ड पनि भएँ, फर्स्ट पनि हुन्थेँ। त्यही भएर म आफूलाई ट्यालेन्ट त त्यति साह्रो ट्यालेन्ट त भन्दिनँ, अलिकति कम्पिटिसन पनि थिएन नि त त्यतिखेर। सो लगभग लगभग म एभरेजतिरै राख्न चाहन्छु क्या त्यतिखेर चाहिँ त्यो कन्डिसनमा चाहिँ। किनकि अहिले काठमाडौँमा आएर काठमाडौँको कम्पिटिसनलाई जब मैले एक्सप्लोर गरेँ नि, त्यतिखेर चाहिँ म सार्प होइन, म चाहिँ एभरेज नै विद्यार्थी रहेछु। पछि गएर चाहिँ मैले हार्डवर्क गरेरै चाहिँ मैले आफ्नो प्रोग्रेस गरेको भनेर चाहिँ म त्यो भन्छु क्या। अनि त्यसपछि आफ्नो क्लास टेन मैले सकाएँ। क्लास टेनमा चाहिँ मैले एकदमै मिहिनेत गरेको थिएँ, किनभने हाम्रो चाहिँ क्लास एटतिर चाहिँ कोरोना आएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति पढाइमा पनि पज भएको थियो क्या, जसले गर्दाखेरि नाइन चाहिँ अलिकति काइन्ड अफ बिग्रियो नै भनौँ। अनि नाइन टु टेन ट्रान्जेक्सन हुँदाखेरि चाहिँ एकजना दाई होइसिन्थ्यो हाम्रो सिनियर दाई, उहाँको चाहिँ एसई चलिरहेको थियो क्या त्यतिखेर। अनि उहाँले चाहिँ मसँग लिटरली वान आवर जति टक गरेर मलाई चाहिँ यस्तो राम्रो राम्रो कुरा भन्नुभयो नि, जस्तै अब तिमी नै हो यो स्कुलको लागि गर्ने, यो नेसनको लागि गर्ने, त्यस्तो एकदमै राम्रो कुरा गर्नुभयो क्या। लगभग एक घन्टा जति हाम्रो कुरा भयो होला। त्यसपछि म एकदमै मोटिभेट भएँ क्या त्यो कन्भर्सेसनले गर्दाखेरि। मेरो इन्टायर वान इयर चाहिँ डिसाइड हुनेवाला थियो जस्तो भनौँ न। अनि त्यसपछि चाहिँ मभित्र के आयो, म एकदमै मोटिभेट हुन थालेँ। अब चाहिँ म आइसोलेटेड नै भए जस्तो पनि हुन्छु। म नचाहिने साथीहरूसँग अब तथा जुन पढाइतिर जो डेभिएट भएको छैन हुन्छ नि, अब यो हुन त्यति साह्रो आइसोलेट हुनु राम्रो पनि होइन। त्यतिखेर चाहिँ म के सोच्थेँ भन्दाखेरि अब चाहिँ म पढाइमा मात्रै फोकस गर्छु, क्लास टेन राम्रो गर्छु। किनभने हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भन्दाखेरि जुन जुन एसइई छ नि, एसइईलाई चाहिँ एकदमै बढी ओभर हाइप गर्छ क्या। अनि ओभर हाइप गरेपछि एक तेरो जिन्दगीको त एसइई भनेको चाहिँ सबभन्दा ठुलो खुड्किला हो, एसइई राम्रो भयो भने त जिन्दगी राम्रो हुन्छ खालको मेन्टालिटी पारिदिएको छ क्या सबैले। अनि स्टुडेन्टलाई पनि त्यस्तै खालको सोच आउँदो रहेछ, मलाई पनि आएको थियो र अहिले पनि धेरै भाइ बहिनीहरूलाई आएको छ होला। र त्यो सोच चाहिँ पछि गएर चाहिँ त्यो अलिकति गलत हो भन्ने चाहिँ रियलाइज हुँदो रहेछ। अनि त्यो अलिकति छिटो हुनु is better. अनि त्यसपछि के भयो भन्दाखेरि मैले अब क्लास टेनमा चाहिँ एकदमै राम्ररी पढ्छु। हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि हाम्रो एरियातिर चाहिँ फोर जिपिए चाहिँ कसैले पनि ल्याएको थिएन। सो अनि हाम्रो सरहरूले पनि भन्नुहुन्थ्यो फोर जिपिए फोर जिपिए भन्नुहुन्थ्यो। अनि म नि अलिकति ए फोर जिपिए त खत्रै पो हो कि भनेर जस्तो लाग्थ्यो क्या। अनि त्यही भएर म नि पढेँ त्यतिखेर मैले टेनमा चाहिँ एकदम मजाले पढेँ, त्यतिखेर एकदमै हार्डवर्क पनि गरेको हो। अनि त्यसपछि क्लास टेन सक्यो। क्लास टेनमा चाहिँ मेरो एक्सपेक्ट नै गरेको थिएँ मैले 3.8 आउँछ भनेर सोचेको थिएँ, ठ्याक्कै 3.8 नै आयो। 3.8 आएपछि अब 3 मन्थ्स जति जुन हाम्रो छुट्टी थियो नि त, त्यो छुट्टीमा चाहिँ मैले ब्रिज कोर्स जोइन गरेको थिएँ। मैले इटहरीकै अल्फा बिटामा जोइन गरेँ।
अनि त्यो ड्युरेसनमा चाहिँ म त्यति सिरियस भइनँ क्या। अब किनभने सबैले अब मैले भनिहालेँ एसईलाई चाहिँ अलिकति ओभर हाइप गरेको छ भनेर। अनि त्यो ओभर हाइप गरेपछि अब एसई हो, एसई चाहिँ सबभन्दा ठुलो इक्जाम हो, त्यसपछि चाहिँ जिन्दगी चिल हुन्छ भन्छ क्या, एकदमै रमाइलो हुन्छ, आनन्द खालको हुन्छ भन्छ। अनि तिन महिना त छुट्टी हुन्छ नि त, त्यत्रो छुट्टी त कुनै पनि विद्यार्थीले अहिलेसम्म आफ्नो लाइफमा देखेको हुँदैन। त्यही भएर त्यो छुट्टीमा चाहिँ अब रमाइलो नै गर्ने खालको मेन्टालिटी मैले नै राखेँ। अनि मैले पढिनँ, धेरैजनाले नै पढ्दैन, एकदमै कमले पढ्छ भन्छु म चाहिँ। अनि त्यतिखेर मैले पढिनँ। अनि त्यसपछि जस्तै मैले ब्रिज कोर्सै जोइन गरेको थिएँ। अनि ब्रिज कोर्समा चाहिँ कहिले साथीहरूसँग क्याफे गइदिने, कहिले यता गइदिने, तर जस आफूलाई आफ्नो माइन्डलाई डाइभर्ट गर्ने र आफूलाई रमाइलो गर्ने खालको गर्न खोजिन्थ्यो क्या त्यतिखेर। अनि हुँदै हुँदै ब्रिज कोर्सको टाइम पनि सक्यो, त्यति मजाले नपढिकन अब म चाहिँ काठमाडौँ आएँ यहाँ इन्ट्रान्सहरू दिन। खास गरी मेरो काठमाडौँको आउनुको पछाडि पनि मेरो मामुको चाहिँ ठुलो रोल छ क्या यसमा। हामी सबै फ्यामिली, इन्टायर फ्यामिली चाहिँ बाहिरबाट आइरहेको थियौँ हाम्रो प्री बोर्डको अघि, टेनको प्री बोर्डको अघितिर। अनि मामुले चाहिँ मलाई भन्छ, म चाहिँ तँलाई काठमाडौँ पढाउँछु भन्छ क्या। अनि म त जिस्केर भनिसकेको होला भनेर ए ल ल भनेर मैले भनेँ। अनि पछि गएर चाहिँ फेरि अब मैले रिसर्च गर्न थालेँ क्या, किन चाहिँ काठमाडौँ भनेको खालको टाइपको भयो मलाई। अनि त्यसपछि मैले हेरेँ, अब काठमाडौँमा त टप कलेज, नेपालकै टप कलेज भन्छ, सेन्ट जेभियर कलेज भन्छ। अनि त्योहरू हेरेँ, केएमसी कलेज, अनि त्यो अरू जुन कलेजहरू छ नि, त्यस्तो टप कलेजहरू मैले थाहा पाएँ क्या। अनि त्यसपछि ल it's worth giving a try भन्ने जस्तो खालको मलाई पनि भयो, किनकि अब हाम्रोतिर पनि राम्रो राम्रो कलेजहरू थियो, जस्तो विश्व आदर्श कलेज, सुषमा कलेजहरू थियो। अनि त्यो कलेजहरू पनि हुँदाहुँदै पनि म काठमाडौँ जस्ट मेरो एउटा अङ्कल हुन्थ्यो, काका हुन्थ्यो, उहाँ चाहिँ सेन्ट जेभियरको पास आउट हो। अनि उहाँले चाहिँ ल म पनि अहिले फ्री छु, तँलाई म काठमाडौँ पनि घुमाइदिन्छु अनि इन्ट्रान्स पनि गराइदिन्छु भनेर काकाले चाहिँ मलाई एकदमै हेल्प गर्नुभयो त्यसमा चाहिँ। अनि म त्यसपछि उहाँसँग काका के अरे सरी उहाँसँग चाहिँ म काठमाडौँ आएँ। अनि उहाँले नै मेरो सबै फर्म्सहरू फिलअप गरिदिएर अनि मैले चाहिँ विभिन्न ठाउँमा इन्ट्रान्स दिएँ। अब म सेन्ट जेभियर पनि गएँ, म केएमसी पनि गएँ, म प्रसादी पनि गएँ, म युनिग्लोबमा पनि गएको थिएँ। अब बुढा नीलकण्ठ र सैनिकमा चाहिँ अब धेरै नै इन्ट्रान्स दिइसक्यो भनेर मैले चाहिँ फर्म भरेर चाहिँ त्यहाँ चाहिँ इन्ट्रान्स जस एटेन्ड गर्न चाहिँ गइनँ भनौँ न। अनि मेन मेरो माइन्डसेट चाहिँ के थियो भन्दाखेरि काठमाडौँ आउँदाखेरि म चाहिँ सेन्ट जेभियर पढ्छु खालको माइन्डसेट थियो क्या। धेरै विद्यार्थीको पनि त्यही नै माइन्डसेट हुन्छ। अनि त्यो माइन्डसेट बनाएर म आएँ। अब लकले होला, भाग्यले होला, मलाई चाहिँ केएमसी पढ्नु थियो भनेर लेखेको रहेछ क्या भाग्यमा चाहिँ। अनि सेन्ट जेभियरमा चाहिँ मेरो नाम निस्केन। पछि केएमसीमा चाहिँ लगभग 75% स्कलरसिप भनेर आयो। अनि त्यसपछि म केएमसीमा, मामुले भन्थ्यो नि त केएमसीमा त धेरै नै नाम निकाल्छ खालको कुरा गरिथियो नि त क्या। अनि केएमसीमा म इनरोल भएँ। केएमसीमा अब बाहिरबाट आउट अफ भ्याली आएको स्टुडेन्ट कहाँ बस्ने भन्ने त फर्स्टमा त्यही तनाव हुन्छ। त्यही भएर मैले चाहिँ कलेजकै होस्टेलमा बस्ने, मैले भन्दा नि मामुले चाहिँ मलाई कलेजकै होस्टेलमा राख्ने भनेर चाहिँ भनिछ। अनि मैले चाहिँ मानेँ, सुरुमा मानेँ, पछि गएर चाहिँ अलिकति अटेरी पनि गर्न थालेँ। अनि सुरुमा चाहिँ म केएमसीको होस्टेल बसेँ। अब पछि चाहिँ मैले के, अब कलेजकै होस्टेल त अलिकति स्ट्रिक्ट पनि हुन्छ, फ्रिडम दिँदैन नि त। अनि त्यही भएर चाहिँ मैले धेरै गनगन पनि गर्थेँ कि मामुसँग, म चाहिँ यहाँ बस्दिनँ, यो कलेजको होस्टेलमा बस्दिनँ, फ्रिडम हुँदैन, मैले फोन पनि दिँदैन थिएँ, अनि फोनहरू पनि पाउँदैन, त्यस्तो खालको फिल आउनु थाल्यो। पछि मैले धेरै कोसिस गरेँ कलेजको होस्टेलबाट निस्किने, तर सबै कोसिसहरू कहिले पनि हुन्छ नि सक्सेस भएन क्या। मामुले चाहिँ मलाई त्यहीँ नै राखेको छ, 2 वर्षमा त्यहीँ कलेजकै होस्टेलमा बसेँ। र त्यो कलेजको होस्टेलमा बस्नु चाहिँ फ्रुटफुल पनि हुँदो रहेछ, आफ्नो गार्जेनले भनेको चाहिँ कुरा ठिक हुँदो रहेछ भनेर चाहिँ मैले त्यो कुरा पनि रियलाइज गरेँ क्या। त्यो अब आफूलाई मन नलागेको कुरा पनि गार्जेनहरूले धेरै कुरा भन्नुहुन्छ नि त, त्यो कुरा चाहिँ एकदमै सोचेर आफ्नो एक्सपिरियन्स अनुसार भन्नुभएको हुँदो रहेछ क्या। त्यो कुरा पनि क्लियर आउट भयो त्यहाँदेखि। अनि त्यसपछि टुवेल्भको पनि इक्जाम भयो। अनि टुवेल्भको इक्जाम भएपछि मेरो चाहिँ टुवेल्भको इक्जाममा चाहिँ 3.91 जिपिए आएको थियो। त्यो चाहिँ एसईभन्दा मच बेटर थियो यसमा। अनि पछि टुवेल्भ पछि चाहिँ म अनामनगरको होस्टेल बसेको थिएँ, सेन्ट्रल भ्याली बोइज होस्टेल भन्ने एउटा होस्टेल थियो। अब सबै इन्स्टिट्युटहरू नजिकै भएकोले गर्दाखेरि बिहान बिहान मक टेस्ट दिन चाहिँ म एकदमै अन टाइम हुन्छु भनेर मैले एकदमै नजिकैको लोकेसन चुज गरेको थिएँ। अनि म त्यहाँ बसेर चाहिँ आफ्नो इन्ट्रान्सको प्रिपरेसन गरेँ। त्यहाँ मेरो होस्टेल पार्टनर चाहिँ रोशन थियो। रोशन अहिले ऱ्याङ्क 10 ल्याएको छ उसले। अनि रोशन र म चाहिँ सँगै बसेर प्रिपरेसन गरेको, लगभग सर्टेन 4 मन्थ जति चाहिँ हामीले लगभग सँगै प्रिपरेसन गऱ्यौँ। अनि पछि उसले चाहिँ इक्जाम सरेकोले गर्दाखेरि उसले पनि होस्टेल छोडेर आफ्नै घरतिर पाटनतिर गयो। अनि पछि एकजना हाम्रो रिपिटर दाईसँग बसेको थिएँ म। अनि त्यहाँ होस्टेलको इन्भाइरोमेन्ट पनि एकदमै राम्रो थियो, पढाइ पनि हुन्थ्यो, फ्रेन्डली थियो सबैजना। अनि त्यो इन्भाइरोमेन्टले गर्दाखेरि सबै कुराहरू मिलेकोले गर्दाखेरि चाहिँ म एकदमै अघि बढ्नमा एकदमै फेभरेबल भयो भनौँ न भनेर भन्छु।
यो जर्नी चाहिँ साँच्चीकै प्रेरणादायी पनि छ। सानैदेखि त्यस्तो धेरै आफूलाई चाहिँ अलिकति एभरेज ठान्ने भाइले चाहिँ अब अहिले ऱ्याङ्क फोर ल्याउनु, बिडिएसमा टप गर्नु भनेको चाहिँ कमसेकम उसले धेरै नै मिहिनेत गर्यो भन्ने चाहिँ उसको जर्नीबाट बुझिन्छ नि, होइन? अब यो ट्यालेन्ट अथवा टपर भन्नु चाहिँ सबै स्क्याम हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? जसले चाहिँ मिहिनेत गर्छ उही नै अगाडि बढ्ने हो लास्टमा, होइन? हुन त कोही अब सुपर नेचुरल पावर लिएर जन्मेको होला 1-2% होइन, उनीहरूको लागि चाहिँ सबै कुरा एज अ एक्सेप्सनै चलिरहेको हुन्छ। तर मिहिनेत नगर्ने भने चाहिँ कोही पनि जो अब दिमागी अवस्थामा पनि ट्यालेन्टेड ठहरिएको हुन्छ समाजको लागि, उसले पनि यदि मिहिनेत गरेन भने चाहिँ त्यो जसले मिहिनेत गर्छ, जसले कन्टिन्युसली आफ्नो एफर्ट देखाउँछ, उनी अगाडि बढ्ने हो। र अहिले अब यो भाइहरूले चाहिँ यसरी नाम निकालेको छ, उनीहरू पनि अब पछि गएर मेरो त नाम निक्लियो, अब फल्नु साथीले चाहिँ नाम निकालेन, ऊ अब पेइङमा पढ्छ अथवा उसले इयर ग्याप गर्छ भन्ने तरिकाले सोचेर आफूले चाहिँ मिहिनेत नगर्ने हो भने चाहिँ जो अहिले पछाडि छन् उही नै अगाडि आउँछ, होइन? त्यो कुरा त सबैको लाइफमा त्यही नै लागु हुन्छ।
उम्।
त्यही भएर चाहिँ मेहनत भनेको चाहिँ सफलताको एउटा सूत्र नै हो, मन्त्र नै हो, होइन? त्यो कुराहरू छँदैछ। र यसका साथसाथै धेरैजना विद्यार्थीहरूले सोध्ने भनेको चाहिँ अब 11को 12को जुन सिलेबस छ त्यो र कमन इन्ट्रान्सको सिलेबसमा चाहिँ कति धेरै अन्तर रहेछ, अथवा त्यो एनइबीको बोर्ड र कमन इन्ट्रान्सको बोर्डलाई चाहिँ सँगसँगै लानको लागि कसरी ब्यालेन्स गर्ने अथवा कसरी सँगसँगै लाने, एनइबीलाई पनि राम्रो गर्ने अथवा कमन इन्ट्रान्सलाई पनि राम्रो गर्ने, कसरी राम्रो गर्ने भन्ने धेरैजना विद्यार्थीहरूको क्वेरिज पनि हुन्छ। मलाई पनि कति धेरै विद्यार्थीहरूले सोधिराख्नु भएको छ र मैले आफूले आफ्नो तर्फबाट भ्याएको कुरा अथवा आफूले गरिरहेको कुरा त मैले भनेकै छु। अब मेरो अगाडि नै अब अहिले फ्रेसली नै टप गरेको भाइ हुनुहुन्छ, उहाँबाट पनि यसको बारेमा अझै धेरै बुझाउन पाए जुनियरलाई पनि अझै धेरै हेल्प हुन्थ्यो कि।
सो अब यो कमन इन्ट्रान्स इक्जाम र एनइबीको सिलेबस चाहिँ कतिको म्याच हुन्छ भन्दाखेरि इन्टायर सीको सिलेबस चाहिँ एनइबीको सिलेबससँग चाहिँ मिल्छ भनेर भन्छु क्या म चाहिँ। किन भन्दाखेरि हाम्रो सबै कन्सेप्ट्सहरू जुन सीमा सोध्छ नि, त्यो सबै कन्सेप्ट्सहरू चाहिँ हाम्रो एनइबीमा अलरेडी प्रिमेन्सन भइसकेको हुन्छ क्या। अब त्यही कन्सेप्ट्सहरूलाई चाहिँ घुमाएर फिराएर हामीलाई सीमा सोध्ने हो। अब म पनि सबैले जस्तै प्लस टूकै बुक्सलाई रेकमेन्ड गर्छु। अब प्लस टूकै बुक्सबाट चाहिँ ditto same to same question चाहिँ आउने पनि होइन फेरि, त्यो आउँदैन भने म पनि भन्छु। त्यहाँबाट चाहिँ आउने भनेको चाहिँ त्यहाँ भएको कन्सेप्ट्सहरू हो। किनभने हामीले सिधै चाहिँ अब मोड्युल्सहरूमा जम्प गर्न थाल्यौँ भने चाहिँ त्यो मोड्युल्सहरूमा जुन लाइन्सहरू लेखेको हुन्छ नि, हो त्यो लाइन्सहरू चाहिँ कुनै पनि पर्टिकुलर क्वेसनलाई चाहिँ ट्याकल गर्नमा चाहिँ हेल्प गर्छ होला, तर त्यही क्वेसनलाई चाहिँ अब पछि गएर घुमाएर दियो भने त्यो क्वेसन त अब सल्भ हुँदैन नि त अभियसली। किनभने त्यो अब नयाँ नयाँ क्वेसन सल्भ गर्नको लागि त हामीलाई कन्सेप्ट बिल्डअप भएको हुनुपर्छ, कि त त्यो मान्छेले अगाडि नै क्वेसन प्र्याक्टिस गरेको हुनु पर्यो, कि त त्यो मान्छेले चाहिँ कुनै पनि क्वेसन चाहिँ याद गरेर रटेर आएको छ भने मात्रै त्यो क्वेसनलाई चाहिँ कन्फर गर्न सक्छ क्या, यदि कन्सेप्ट नै बिल्डअप भएको छैन भने। त्यही भएर चाहिँ यो नयाँ क्वेसन्सहरू अब हाम्रो इक्जाममा त पास्ट इयर क्वेसन पनि सोध्छ अनि साथै नयाँ क्वेसनहरू पनि सोध्छ। पास्ट इयर क्वेसन चाहिँ पास हुनको लागि र नयाँ क्वेसन्स भनेको चाहिँ अलिकति राम्रो ऱ्याङ्क ल्याउनको लागि नयाँ क्वेसन्सहरू पनि एकदम इम्पोर्टेन्ट हो नि त। हो त्यो नयाँ क्वेसनलाई चाहिँ तिम्रो कन्सेप्ट कतिको छ भनेर चेक गर्ने हो, र यो सबै कन्सेप्ट चाहिँ अल इन अल फेरि ब्याक टु प्लस टूकै बुक्सबाट पाइन्छ हामीले। अनि त्यही भएर चाहिँ प्लस टूको बुक्स चाहिँ म एकदमै रेकमेन्ड गर्छु। अब एडिसनल रिसोर्सेसको कुरा गर्ने हो भने प्लस टूको बुक फर्स्टमा पढ्ने, फर्स्ट प्रायोरिटी is plus टूको बुक्स, त्यसपछि मोड्युल्सहरू पनि भन्छु। अब मैले भने यत्रो प्लस टूको बुक्सको कुरा गरेँ नि त मैले त, अब प्लस टूको बुक्स मात्र पढेर हुन्छ कि नै भनेर पनि क्वेसन आउँछ नि त। त्यो क्वेसन चाहिँ त्यो पनि हुँदैन। प्लस टूको बुक्स मात्रै पढेर चाहिँ अब हाम्रो क्वेसन प्र्याक्टिस पनि हुनु पऱ्यो। अब कुनै कुनै कुराहरू एक्स्ट्रा कुराहरू पनि हुन्छ नि त इक्जाममा आउन सक्ने, त्यो चाहिँ प्लस टूको बुकमा नलेखेको पनि हुनसक्छ कहिलेकाहीँ, त्यो मोड्युल्सहरूमा हुन्छ। त्यो जस्तै अब याद गर्ने कुराहरू त मोड्युल्समा हुन्छ नि त, कन्सेप्टहरू त अभियसली नो डाउट प्लस टूको books are very much crucial for that होइन। अनि पछि गएर सुरु आफ्नो बेसिक कन्सेप्टहरू क्लियर भइसकेपछि चाहिँ मोड्युल्सहरू पनि छ नि, मोड्युल्सहरूबाट क्वेसन प्र्याक्टिस गर्ने एकदमै एज मच एज क्वेसन practice गर्ने, किन हामीलाई त 200वटा क्वेसन चाहिँ 180 मिनट्सको इन्टरभलमा चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ नि त। अब त्यो भनेको चाहिँ रफली एउटा क्वेसनले चाहिँ 1 मिनट पनि टाइम पाएको हुँदैन, रफली 50को सेकेन्ड्स पाएको हुन्छ एउटा क्वेसनले। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ हाम्रोसँग यस्तो टाइम म्यानेज गर्नुपर्छ कि हामीसँग सोच्ने टाइम पनि हुँदैन क्या त्यतिखेर त। अब त्यही भएर चाहिँ धेरै जसो क्वेसनहरू चाहिँ प्रिभियसली प्र्याक्टिस गरेको भरमा हुन्छ, कुनै कुनै सोच्ने क्वेसन चाहिँ पछि गएर अगाडिको क्वेसनहरूबाट टाइम बचाएर लास्टमा चाहिँ आफ्नो कन्सेप्टहरू युज गरेर चाहिँ गरिन्छ नि। त्यसको लागि चाहिँ क्वेसन प्र्याक्टिस इम्पोर्टेन्ट हुँदो रहेछ। मैले एउटा के गल्ती गरेको थिएँ भन्दाखेरि मैले आफ्नो जर्नी चाहिँ टुवेल्भदेखि सुरु गरेको र म टुवेल्भमा चाहिँ के गर्थेँ भन्दा थ्योरी मात्रै पढ्थेँ अनि क्वेसन्सहरू चाहिँ प्र्याक्टिस नै गर्दिनँ थिएँ। अनि हाम्रो कलेजमा चाहिँ के हुन्थ्यो भन्दाखेरि प्राइजको चाहिँ मक टेस्ट गराइदिनु हुन्थ्यो क्या मन्थली, एक महिनामा चाहिँ एकचोटि चाहिँ प्राइजको मक टेस्ट हुन्छ, त्यहाँ चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ प्राइज दिइन्छ क्या। अनि त्यतिखेर चाहिँ म चाहिँ जहिले फोर्थ हुन्थेँ त्यहाँ पनि। अनि त्यसमा चाहिँ रोशन, रबिन अनि चाहिँ तिलक चाहिँ फर्स्ट सेकेन्ड थर्डमा जहिले पनि सफल भइरहेको हुन्थ्यो क्या। अनि मेरो चाहिँ के गल्ती रहेछ भन्दाखेरि मैले त्यतिखेर क्वेसनै प्र्याक्टिस गर्दैन रहेछु। अनि त्यही भएर चाहिँ म जुन टेस्ट एक्जाम हुन्छ नि त्यसमा पनि वेल पर्फर्म गर्न सक्दैन रहेछ कि, किनकि मैले त क्वेसन प्र्याक्टिस गरेको छैन, मैले त अब एकदमै फर्स्ट टाइम देखेको। त्यो अब फर्स्ट टाइम क्वेसन देख्दाखेरि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ नि त फर्स्ट टाइम सल्भ गर्दाखेरि। अब प्र्याक्टिस गरेको छ भने चाहिँ एकदमै छिटो हुन्छ, हाम्रो स्पिड पनि बढ्छ। त्यही भएर चाहिँ क्वेसन प्र्याक्टिस चाहिँ एकदम इम्पोर्टेन्ट। पछि मैले 12 पछि चाहिँ थाहा पाएँ क्वेसन प्र्याक्टिस गर्नुपर्ने। मैले चाहिँ यो चाहिँ रोशनबाट थाहा पाएको क्या, रोशनले भन्थ्यो मलाई प्र्याक्टिस गर्नुपर्छ भनेर। अनि मैले चाहिँ एकदमै धेरै क्वेसन प्र्याक्टिस गरेपछि अनि मेरो टाइम पनि एकदमै छिटो छिटो हुन थाल्यो क्या। इभन मैले मेरो सिईको एक्जाम पनि मैले 2.5 घन्टामा चाहिँ एकदमै कम्प्लिट गरिसकेको थिएँ। अनि लास्टमा चाहिँ म्याट गर्दै थिएँ, एउटा म्याटको क्वेसनलाई मैले 20 मिनट लगाएँ र 2 घन्टा 50 मिनटमा चाहिँ मैले इन्टायर क्वेसनहरू सल्भ गरेर मैले फेरि रिचेक गर्नतिर लागिसकेको थिएँ क्या, मैले काहीँ बिगारेँ कि बिगारेन भनेर। त्यो चाहिँ क्वेसन प्र्याक्टिस पनि इम्पोर्टेन्ट हो। सो फर्स्ट प्रायोरिटी प्लस टूको बुक्स, त्यसपछि मोड्युल्सहरू। अनि कहाँबाट पढ्ने भन्दाखेरि चाहिँ यो मैले बुक्स त भनिहालेँ, अनि अनलाइन लेक्चर्सहरू पनि हेर्ने क्या। अनलाइनमा चाहिँ धेरै सरहरूको फ्रीमा लेक्चर्सहरू पनि छ, जस्तै हाम्रो फिजिक्सवालाहरूको लेक्चर भयो। अनि मैले चाहिँ पछि एकेएम सरको, हाम्रो रेस्पेक्टेड अरुण कुमार महासेठ सरको चाहिँ प्राइभेट लेक्चर्सहरू पनि लिएको थिएँ क्या। अनि उहाँको लेक्चर्सहरू पनि एकदमै हेल्प गर्यो मेरो बोटनीलाई इम्प्रुभ गर्नको लागि चाहिँ। खास गरी उहाँ सरले गर्दाखेरि चाहिँ मेरो बायोलोजीप्रतिको चाहिँ पर्सपेक्टिभ नै चेन्ज भएको हो क्या। त्योभन्दा अगाडि जस्तै मैले उहाँ सरलाई चाहिँ ठ्याक्कै इलेभेनको प्रिमेडतिर भेटेको थिएँ। त्योभन्दा अगाडि चाहिँ म के सोच्थेँ भन्दाखेरि बायोलोजी भनेको चाहिँ एउटा रट्ने खालको सब्जेक्ट हो, यो चाहिँ याद गर्नुपर्छ भन्ने खालको म सोच्थेँ। अनि पछि उहाँलाई भेटेपछि मेरो पर्सपेक्टिभ इन्टायरली चेन्ज भएर बायोलोजी भनेको चाहिँ बुझ्नुपर्ने सब्जेक्ट रहेछ खालकोमा सिफ्ट भयो क्या। अनि त्यसरी नै इन्सिडेन्टहरू, राम्रो इन्सिडेन्टहरू हुँदै गयो, जसले गर्दाखेरि चाहिँ कनेक्टिङ the dots जस्तो कुराहरू गरिदियो। अनि त्यसरी नै राम्रो भयो। अनि त्यही लेक्चर्सहरू हेर्ने, प्लस टूको बुक्सहरू पढ्ने, अनि त्यसपछि मोड्युल्सहरू पनि गर्ने, नगर्ने त होइन, तर मेन फोकस चाहिँ प्लस टूको बुकलाई दिने, त्यसपछि मोड्युल्सहरू गर्ने, लेक्चर्सहरू हेर्ने। यदि कन्फ्युजन खालको एकदमै भास्ट टपिक छ भने त्यसलाई चाहिँ बुक्स मात्रै पढेर पनि त धेरै कुराहरू फिगर आउट गर्न सकिँदैन नि त हामीले। त्यही भएर चाहिँ लेक्चर्सहरू पनि हेर्ने, टिचर्सहरूसँग एकदम इन्टरेक्टिभ हुने क्या क्लासमा पनि। अब मैले त भनिहालेँ, मैले चाहिँ आफ्नो सिईको जर्नी चाहिँ टुवेल्भदेखि सुरु गरेको। इलेभेनमा चाहिँ हाम्रो कलेजमा कहिलेकाहीँ स्याटरडे स्याटरडे चाहिँ 2 आवर्स जतिको चाहिँ प्री मेडिकल क्लासेस गराइदिनुहुन्थ्यो क्या। अनि पछि गएर फेरि टुवेल्भमा चाहिँ म चाहिँ डेको स्टुडेन्ट थिएँ, अनि मर्निङमा चाहिँ 2 आवर्स जति चाहिँ प्री मेडिकल क्लासेसहरू गराइदिनुहुन्थ्यो। र यो प्री मेडिकल क्लासेसले गर्दाखेरि चाहिँ एकदमै बेनिफिट पनि भएको हाम्रो। जस्तै लास्ट इयर चाहिँ कमन इन्ट्रान्स एक्जाम भदौमा भएको थियो, भदौ 1 गते भएको थियो। अनि त्यसरी नै हाम्रो पनि इक्जाम चाहिँ अलिकति अगाडि नै सर्छ भन्ने हल्ला थियो नि त। अब त्यो हल्लाको पछि धेरैजना म पनि लागेको थिएँ, अनि त्यसले गर्दा मलाई पनि डर थियो क्या, अब इक्जाम त अगाडि नै भइदियो भने त पछि मैले प्रिपेयर गर्न पनि पाउँदिनँ भन्ने थियो। त्यही भएर मैले सुरुदेखि नै टुवेल्भदेखि नै प्रिपेरेसन थालेँ। अब यो प्रिपेरेसन एकदमै हेल्प पनि गर्यो। इभन अब इक्जाम त कार्तिकमै भयो नि त, कार्तिकमै इक्जाम भए पनि एकदमै हेल्प गरेछ र यसको रिजल्ट्सहरू पनि आज राम्रै पनि आएको छ त्यही मेहनतले गर्दाखेरि, टुवेल्भमा सुरु गरेकोले गर्दाखेरि। त्यही भएर जति अर्ली सुरु गर्न सकिन्छ नि त्यति बेटर हो भन्छु क्या म चाहिँ। जति टुवेल्भमा छ भने टुवेल्भमै सुरु गर्ने, अनि यदि कमन इन्ट्रान्स एक्जामको बारेमा थाहा छ भने चाहिँ इलेभेनमै सुरु गर्ने, किनकि early bird gets the worm पनि भन्छ नि त। त्यही भएर चाहिँ यो सेयिङलाई अगाडि लिएर चाहिँ जति छिटो सुरु गर्न सकिन्छ त्यति नै छिटो सुरु गर्ने। र रिसोर्सेसहरू त मैले अभियसली भनिहालेँ। हाम्रो समरीमा भन्यो भने plus two books, modules, online lectures, अनि त्यसपछि टिचर्सहरूसँग इन्टरेक्सन्स, त्यति गऱ्यो भने चाहिँ अभियसली सिई क्र्याक गर्न सकिन्छ भन्छु म चाहिँ।
अनि धेरैजनाले सोध्छन् कि प्रिमेड गर्दा ठिक हुन्छ कि हुँदैन अथवा इन्स्टिच्युट जोइन हुन इम्पोर्टेन्ट छ कि छैन भनेर धेरैजनाले चाहिँ क्वेसन मार्क सोध्छन्। मलाई पनि धेरै त्यो क्वेसनहरू पर्सनली मेसेजमा यति धेरैले आइरहेको हुन्छ कि म सबैजनालाई भ्याएसम्म रिप्लाई पनि गरिरहेको हुन्छु, भिडियो पनि बनाएर जानकारी पनि दिन्छु। तर त्यो कुराहरूलाई चाहिँ भाइले चाहिँ कसरी एड्रेस गर्छ? इन्स्टिच्युट जोइन हुनुपर्छ कि पर्दैन, सेल्फ स्टडी मात्रै गऱ्यो भने चाहिँ नाम निक्लिन सक्छ सक्दैन भन्ने विषयलाई चाहिँ के भन्न चाहन्छ?
यो प्रिमेडिकलमा इन्स्टिट्युट जोइन गर्ने कि नगर्ने भन्ने क्वेसन चाहिँ सुरुमा चाहिँ आफूलाई सोध्ने हो क्या। मलाई चाहिँ इन्स्टिट्युट चाहिन्छ कि चाहिँदैन, मलाई चाहिँ टिचर्स चाहिन्छ कि चाहिँदैन भन्ने कुरा सोध्ने सुरुमा चाहिँ। अब म चाहिँ कस्तो खालको विद्यार्थी भन्दाखेरि म चाहिँ आफै चाहिँ त्यति साह्रो पढ्दिनँ थिएँ। लेक्चर्सहरू अब टिचर्सहरूले भनिदिन्छ भने चाहिँ मलाई चाहिँ अलिकति बेटर क्याच गर्नमा हेल्प हुन्थ्यो क्या।
अनि ठ्याक्कै अरूले पढाइदियो अथवा अरूले भनिदियो भने चाहिँ त्यो कुरा चाहिँ मेरो ब्रेनले चाहिँ एकदम मजाले क्याच गर्थ्यो आफूले पढेको भन्दा। अरूले पढाइ, अब धेरैलाई हुन्छ नि त्यस्तो, साथीले पढाइदियो भने अथवा टिचर्सले पढाइदियो भने त्यो चाहिँ अलिकति छिटो क्याच हुन्छ नि त, त्यस्तो खालको हुन्थ्यो। त्यही भएर म चाहिँ टिचर्सलाई रिकमेन्ड गर्थेँ क्या आफ्नो लागि। त्यही भएर चाहिँ म चाहिँ क्लास पनि मिस गर्दिनँ थिएँ, लगभग हाम्रो प्लस टू क्लासेसहरू पनि मिस गर्दिनँ थिएँ। अनि प्री मेडिकल पनि म प्रिफर नै गर्थेँ त्यही भएर। अनि प्री मेडिकल गएर चाहिँ म मेरो जुन आफै सेल्फ स्टडी गरेर चाहिँ सबै कुरा रिमेम्बर नगर्न सक्ने जुन अभाव थियो त्यसलाई चाहिँ मैले ट्याकल गर्न सकेँ। अनि त्यही भएर चाहिँ प्री मेडिकल चाहिँ अब आफ्नो निड अनुसार क्या, अब आफू कस्तो खालको विद्यार्थी छु भनेर सुरुमा त चिन्नु पऱ्यो। अनि पछि मैले चाहिँ आफै पढेर निकाल्न सक्छु भन्ने खालकोमा अडिग हुनुहुन्छ भने चाहिँ त्यतिखेर आफै सेल्फ स्टडी गर्दा पनि हुन्छ। र यदि होइन मलाई त कोही न कोही गाइड गर्न चाहिन्छ, मलाई चाहिँ टिचरले भनिदियो भने मलाई सजिलो हुन्छ, अनि त्यसपछि मलाई कुनै इन्स्टिट्युट छ र त्यो इन्स्टिट्युटले चाहिँ अलिकति गाइड गरिदियो जस्तो खालको भयो भने चाहिँ म बेटर गर्न सक्छु खालको लाग्छ भने चाहिँ त्यतिखेर इन्स्टिट्युट जोइन गर्दा पनि हुन्छ। त्यो अब इन्स्टिट्युट जोइन गर्दाखेरि चाहिँ फेरि ब्याकग्राउन्ड बुझेर जोइन गर्ने, अब कुन इन्स्टिट्युट राम्रो छ मेरो लागि, कुन इन्स्टिट्युट राम्रो छ, यो इन्स्टिट्युट चाहिँ यस्तो छ, यो इन्स्टिट्युटको चाहिँ अनलाइन सेक्सन राम्रो छ अथवा यो इन्स्टिट्युटको चाहिँ फिजिकल सेक्सन राम्रो छ, यो इन्स्टिट्युटमा यस्तो यस्तो टिचर्सहरू चाहिँ राम्रो हुनुहुन्छ भनेर चाहिँ सोच्ने अनि त्यही अनुसारले चाहिँ इन्स्टिट्युटलाई जोइन गर्ने भनेर भन्छु म। अब कुन इन्स्टिट्युट पढ्ने त आफ्नोमा भर परिहाल्यो र इन्स्टिट्युट जोइन गर्ने नगर्ने चाहिँ त्यही सुरुमा चाहिँ आफूलाई क्वेसन गर्ने अनि आफूलाई चिन्ने, आफू म कस्तो खालको विद्यार्थी छु भनेर चिन्ने, अनि त्यसपछि चाहिँ इन्स्टिट्युट जोइन गर्ने। मैले चाहिँ अब टुवेल्भमै लगभग इन्टायर टुवेल्भहरू चाहिँ मैले पढेको हो इन्स्टिट्युटबाट, भाइब्रेन्टबाट पढेको थिएँ मैले चाहिँ। अनि त्यसपछिको हाम्रो चाहिँ 3 विक्स जति, टुवेल्भ पछि मैले 3 विक्स जति चाहिँ इन्स्टिट्युट गएँ क्या, भाइब्रेन्ट पढ्न गएँ। अनि त्यसमा चाहिँ हाम्रो लगभग अगाडिदेखि नै पढेको भएकोले गर्दाखेरि चाहिँ हाम्रो सिलेबसहरू पनि लगभगै कम्प्लिट भइसकेको थियो क्या। अनि त्यसपछि मैले सेल्फ स्टडी गरेँ। अब अनेस्टली भन्दाखेरि चाहिँ त्यो 3 विक्स पछि चाहिँ मैले चाहिँ इन्टायरली सेल्फ स्टडी नै गरेको, अलिअलि टचमा चाहिँ हुन्थ्यो इन्स्टिट्युटहरूसँग पनि। अनि त्यसपछि इन्टायरली सेल्फ स्टडी, अनि त्यसपछि हाम्रो सरको लेक्चर्सहरू हेर्थेँ। अनि हाम्रो अभियसली मैले सरको एकेएम सरको चाहिँ प्राइभेट लेक्चर पनि लिएको थिएँ भनिहालेँ। अनि त्यसरी चाहिँ मलाई गाइड पनि गर्दै गर्नुभयो सरले। अनि त्यसपछि मैले सेल्फ स्टडी नै गरेको, पछि एन्ड मोमेन्ट लास्ट मोमेन्टमा चाहिँ सेल्फ स्टडी गरेर अनि इक्जाम दिएको भनौँ न।
त्यो त भाइले धेरै कुराहरू भनिरहेको छ र मैले पनि त्यही कुरा नै भिडियो मार्फत नै आफैले भनिरहेको हुन्छु र धेरैजनाले बुझि पनि रहनु भएको छ र जसले बुझ्नु भएको छैन यो भिडियो हेरेर बुझ्नु नै अवश्य पनि बुझ्नुहुनेछ र आफ्नो त्यो लाइफमा उतार्नु पनि हुनेछ र आगामी वर्ष हुने कमन इन्ट्रान्समा चाहिँ नाम निकालेर यसरी नै हामी दुईजना इन्टरभ्यू गरिरहेका हुनेछौँ भन्ने हामी आशा पनि लिएका छौँ। इन्ट्रान्स जर्नीमा चाहिँ इयर ग्याप गरेका हुन्छन् अथवा फ्रेसमै पनि इक्जाम दिने विद्यार्थीहरूको पनि अब दिमागमा कति धेरै कुराहरू खेलेको हुन्छ। 18,000 20,000 जनाको एक्जाम हुन्छ, अब त्यतिमा चाहिँ नाम निक्लिन्छ निक्लिँदैन कुनै ग्यारेन्टी पनि छैन। आफूले पढ्न पढेको छ तैपनि धेरै कुराहरू फ्याक्टर धेरै फ्याक्टरहरूले गर्दाखेरि चाहिँ नाम निक्लिने ननिक्लिने भन्ने कुराहरू निर्णय गर्छ। र त्यसका बावजुद पनि अब अरू फ्यामिली इस्युहरू होला, अब कतिले अहिले रिलेसनसिप इस्युहरू पनि कति धेरै हुन्छ होइन। मलाई धेरै पर्सनली सोधिराख्नु भएको छ कि ब्रेकअप भयो अथवा रिलेसनसिप भयो, योलाई मनपर्छ यो मनपर्छ अथवा यो कुराले मलाई एफेक्ट गरेको छ कसरी मिलाम अथवा यो यति धेरैजनाले सोध्नुहुन्छ कि हुन त यो कुरालाई बढाएर भने जस्तो पनि लाग्न सक्छ तर फ्याक्ट नै हो है। यति धेरैजनाले सबैभन्दा धेरै सोध्ने क्वेसन यही हो है, यो रिलेसनसिपसँग लिएर कुराहरूलाई चाहिँ कसरी ब्यालेन्स गर्ने, त्यसपछि अरू जुन स्ट्रेसहरू छ त्यो फ्यामिली प्रेसर अथवा अरू जुनसुकै कुराहरू जसले चाहिँ स्कलरसिप जर्नीलाई चाहिँ हिन्डर गरिरहेको छ त्यो कुरालाई चाहिँ कसरी ब्यालेन्स गर्न सकिन्छ होला र भाइलाई चाहिँ यस कुरामा चाहिँ कुनै गाह्रो भयो कि भएन अथवा भाइले चाहिँ कसरी यो कुरालाई म्यानेज गरेको थियो भनेर सुन्न खोज्ने विद्यार्थीहरू पनि धेरै हुनुहुन्छ, उहाँको लागि चाहिँ के भन्न चाहन्छु?
अब फ्यामिली प्रब्लम्स त धेरैजनालाई हुन्छ होइन। अब फ्यामिली प्रब्लम्सलाई चाहिँ यदि आफूले सल्भ गर्न सकिन्छ भने चाहिँ सल्भ गर्ने, अनि त्यसपछि यदि सल्भ गर्न सकिँदैन र कुनै उपाय निकाल्न सकिन्छ भने चाहिँ त्यसमा हेल्प गर्न सकिन्छ भने त्यसमा हेल्प गर्ने भन्छु म चाहिँ। फ्यामिली प्रब्लम्स छोडेर अरू जस्तै अब हजुरले भनिहाल्छ रिलेसनसिप प्रब्लम चाहिँ आजकलको जेनेरेसनको टिनेजर्सहरूको लागि चाहिँ एकदमै ठुलो समस्या भएको छ क्या। अब पढाइमा चाहिँ म राम्रो गर्छु भनेर सोच्ने, अनि पछि गएर चाहिँ रिलेसनसिपले गर्दाखेरि चाहिँ पढाइ चाहिँ हिन्डर भइदिने खालको धेरैको भएको मैले देखेको छु र मेरो पनि झन्डै झन्डै हुन्थ्यो कि जस्तो पनि म भन्छु है। म अब अनेस्टली नै भन्नु पऱ्यो, मेरो पनि झन्डै झन्डै भएको नै हो, झन्डै झन्डै भएको हो, भएको चाहिँ होइन। अनि त्यसपछि पहिलो कुरा भनेको त यो सबै सुरु हुने भनेको चाहिँ अभियसली अनलाइन उसबाट हो नि त, अनलाइन टेक्स्टहरूबाट हो नि त। अब अहिलेको चाहिँ धेरै जसोको फिजिकली चाहिँ नभेटे पनि अनलाइन टेक्स्टहरूमा चाहिँ एकदमै धेरै बोल्ने भएकोले गर्दाखेरि टाइम पनि वेस्ट हुन्छ नि त। त्यो त एउटा डिस्ट्र्याक्सन भयो। साथै सोसियल मिडियाहरूको डिस्ट्र्याक्सनहरू हुन्छ। अनि त्यहीँबाट पनि धेरैले, सोसियल मिडियाबाट पनि धेरैले इन्टरेक्सन गर्छ, धेरैले भेटघाट पनि गर्छ त्यहीँबाट। सो त्यही भएर चाहिँ आफ्नो डिस्ट्र्याक्सनलाई सुरुमा चिन्ने। अब मैले चाहिँ मेरो लागि चाहिँ टेनतिर चाहिँ झन्डै झन्डै यो इस्यु, झन्डै झन्डै यो इस्युले चाहिँ मलाई के भन्थ्यो, हिन्डर गरेको थियो होइन। अब टेनमा चाहिँ म घरतिरै बस्थेँ। अनि टेन पछि चाहिँ म इलेभेनमा आएँ। इलेभेनमा चाहिँ म केएमसीकै होस्टेलमा बसेँ क्या। होस्टेलमा चाहिँ हाम्रो कस्तो रुल हुन्थ्यो भन्दाखेरि फोन हुँदैन थियो। फोन चाहिँ वार्डनको रुममा लक हुन्थ्यो र त्यो फोन चाहिँ हामीलाई हप्तामा एकचोटि स्याटरडे 6 आवर्स मात्रै दिन्थ्यो क्या। हप्तामा चाहिँ 6 घन्टा, महिनामा कति भयो, 24 घन्टा चाहिँ हामीले फोन चलाउनु जम्मा। महिनामा एक दिन फोन चलाउँथ्यौँ क्या हामीले भन्ने हो भने। अनि त्यही भएर चाहिँ फोन चलाउँदैन थिएँ। अनि स्कुलमा चाहिँ अलिकति पढाइतिरै फोकस गर्छु भन्ने खालको मेन्टालिटी राखेको थिएँ, किनकि अब अगाडि नै त्यस्तो 3 महिना त मैले अगाडि नै बिगारिसकेँ होइन। त्यही भएर अब चाहिँ म राम्रो गर्छु भनेर म कलेज छिरेको, भनेपछि म पढाइलाई नै फोकस गर्छु खालको मेन्टालिटी थियो। अनि इभन फ्रेन्ड सर्कल पनि मेरो राम्रै भयो क्या इलेभेनतिर चाहिँ। त्यही भएर चाहिँ त्यति साह्रो इलेभेन टुवेल्भमा बस्दाखेरि चाहिँ त्यति साह्रो डिस्ट्राक्सन भएन, किनकि फोनहरू हुँदैन थियो नि त हामीसँग। पछि गएर टुवेल्भ पछि, अब टुवेल्भ पछि त त्यहाँ हामीलाई हेर्ने वार्डेन सरहरू त होइसकेन थियो। अब त्यसपछि त आफ्नै जिम्मेवारी हुन्छ नि त, आफूसँगै भिड्नुपर्ने हुन्छ। अब त you versus you भन्छ नि त, मैले त्यही कुरालाई इम्प्रेस गरेको। अनि त्यसमा चाहिँ मलाई थाहा थियो मसँग यदि फोन भयो भने मैले चाहिँ राम्रो गर्न सक्दिनँ। अब त्यो मेरो लागि धेरैजना त फोन बोकेर पनि राम्रो गरेको छ नि त। सबैको लागि एप्लाई हुँदैन, तर मैले आफ्नो पर्सनली चाहिँ मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मैले फोन बोक्यो भने म एकदमै धेरै डिस्ट्राक्सन हुन्छु। मेरो मेन डिस्ट्राक्सन भनेको चाहिँ मेरो फोन हो भन्ने मलाई लाग्थ्यो। त्यही भएर चाहिँ मैले मेरो फोन चाहिँ मेरो ठुलो अङ्कलको घरमा छोडिदिएको थिएँ क्या, यहीँ काठमाडौँमा। अनि म बस्ने ठाउँ नै धेरै टाढा, ठुलो अङ्कलको घरमा छोडिदिएको थिएँ। अनि मैले चाहिँ कम्युनिकेसन्सको लागि मात्रै भए पनि यो एउटा सानो खालको टुकटुके फोन भयो भने यहाँ मसँग अहिले पनि छ, म यो देखाइदिन्छु। म यो फोन बोक्थेँ क्या म। यो फोन मैले 6 महिना इन्ट्रान्सको प्रिपरेसनको बेला यो फोन मैले बोकेँ, communication just for call purpose क्या। अनि मैले अनलाइन लेक्चर चाहिँ कहाँबाट हेर्दा भन्दाखेरि एउटा मसँग पुरानो ल्यापटप थियो, त्यो पनि मलाई मेरो मामाघरको बुवाले दिइसकेको थियो। अनि त्यो ल्यापटपबाट चाहिँ मैले त्यहाँ पुरानो ल्यापटप थियो, गेम्सहरू पनि त्यति चल्दैन थियो, त्यसले पनि मलाई फेभर गर्यो। ठ्याक्कै युट्युबहरू चल्थ्यो, युट्युबमा लेक्चर्स हेर्थेँ, अनलाइन लेक्चर्सहरू लिन्थेँ, अनि त्यसले पनि हेल्प गर्यो। सो फर्स्ट कुरा चाहिँ आफ्नो डिस्ट्र्याक्सन थाहा पाउने क्या। अब धेरैजनाले चाहिँ रिलेसनसिपमा भए पनि राम्रो त गर्नुभएको छ नि त, त्यो अब रिलेसनसिपमा हुने बित्तिकै ए पढाइ त बिग्रिन्छ नै भन्ने पनि हुँदैन। अब सुरुमा चाहिँ आफ्नो डिस्ट्र्याक्सन थाहा पाउने क्या। मेरो डिस्ट्र्याक्सन चाहिँ अब फोन हो कि, मेरो डिस्ट्र्याक्सन चाहिँ रिलेसनसिप नै पो हो कि, मेरो डिस्ट्र्याक्सन चाहिँ अब म अरू कुरा एक्स्ट्रा बुक्सहरू पो धेरै पढ्छु कि खालको अब त्यो डिस्ट्र्याक्सन हुन्छ नि त, मल्टी फ्याक्टर हुन्छ नि त यसमा त। हो, सुरुमा चाहिँ डिस्ट्र्याक्सन थाहा पाउने, डिस्ट्र्याक्सनलाई नोट आउट गर्ने र त्यो डिस्ट्र्याक्सनलाई चाहिँ मैले कसरी चाहिँ सर्ट आउट गर्न सक्छु भनेर चाहिँ त्यसको सोल्युसन्सहरू पनि आफैले खोज्ने अथवा कोही सिनियर्सहरूको हेल्पबाट चाहिँ त्यो सोल्युसन्सहरू लिने, अनि त्यसपछि त्यसमा काम गर्ने। जस्तै मलाई थाहा थियो मेरो डिस्ट्र्याक्सन भनेको चाहिँ मेरो फोन हुन्छ भनेर, र त्यही भएर चाहिँ मैले यो डिस्ट्र्याक्सनको सोल्युसन भनेको चाहिँ मैले फोनलाई त्यागिदिनु हो, 6 महिनामा फोनै चलाउँदिनँ भनेर मैले त्यसरी त्यागिदिएँ फोनलाई। त्यो त मैले आफ्नो डिस्ट्र्याक्सनको सोल्युसन थाहा पाएर त्यसमा वर्क अन गरेँ नि त। सो त्यसरी नै अब रिलेसनसिप इस्युमा पनि आफ्नो डिस्ट्र्याक्सन यदि रिलेसनसिप हो भने त्यसलाई फिगर आउट गर्ने, अनि त्यसपछि आफ्नो जो पार्टनर छ उसलाई चाहिँ ल म चाहिँ अब पढाइमा फोकस हुन्छु, हामी चाहिँ पछि भेटौँ भन्ने जस्तो कुरा गरिदिने। अनि त्यसपछि पछि अहिले दुवैजना गरिदियो भने पछि गएर दुवैजनाको राम्रो भएपछि त्यसलाई कन्टिन्यू गर्ने भन्छु। अथवा यसमा चाहिँ पढ्दै नपढ्ने। पहिलो कुरा भनेको त सुरुमा त मान्छे कुनै पनि खाल्टोमा झर्नै प्रिफर गर्दैन नि त, अब झरिसकेपछि पो सोल्युसन खोज्छ नि त होइन। त्यही भएर चाहिँ सुरुमा चाहिँ झर्दै नझर्ने भन्छु, झरेपछि अब त्यो सोल्युसन चाहिँ अब कसरी निस्किन्छ भनेर चाहिँ फिगर आउट गर्ने भन्छ क्या त्यसपछि। त्यही भएर चाहिँ सुरुमा त फस्दै नफस्ने यस्तो कुरामा फसि नै हाल्यो भने पनि पछि अब यसलाई चाहिँ मैले फेरि कसरी किपअप गर्दै जान्छु, अब यो मेरो लागि गुड हो कि ब्याड हो भनेर चाहिँ आफूले थाहा पाउने भनेर भन्छु। त्यही भएर चाहिँ अब रिलेसनसिपलाई चाहिँ त्यति इस्यु चाहिँ म मान्दिनँ, तर यदि आफ्नो लागि चाहिँ इस्यु हुनसक्छ भने त्यसलाई सुरुमै एभोइड गर्ने, अनि त्यसमा नि अब आफ्नो प्रब्लम्सहरूको सोल्युसन्सहरू चाहिँ खोज्दै खोज्दै जाने। अब डिमोटिभेसन सपोज अब धेरैजनालाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिमोटिभेट फिल हुन्छ क्या, मलाई पनि डिमोटिभेट फिल हुन्थ्यो, एकदमै धेरै डिमोटिभेट फिल हुन्थ्यो। पहिलो कुरा त म नेममा एक्जाम दिन जान्थेँ क्या, अनि नेममा चाहिँ एकदमै क्राउडेड हुन्थ्यो, एकदमै धेरै भिड हुन्थ्यो।
अनि त्यहाँ त्यति धेरै विद्यार्थी देखेर चाहिँ म लिटरली डिमोटिभेट हुन्थेँ क्या। यति धेरै विद्यार्थी छ, यत्रो विद्यार्थीको बिचमा म कसरी हुन सक्छु खालको फिल हुन्थ्यो क्या मलाई चाहिँ। अनि त्यो फिलिङ आउँदाखेरि चाहिँ म के सोच्थेँ भन्दाखेरि, होइन मैले गरिनँ भने कसले गर्छ खालको फिल हुन्छ क्या। अनि अथवा यो जर्नी गाह्रो छ त्यही भएर त एकदमै थोरैले पाइरहेको छ नि खालको पनि म सोच्थेँ। अब यत्रो धेरैजना स्टुडेन्ट छ, 18,000 स्टुडेन्ट्स त योपालि इक्जाम दिएको थियो। अब सजिलो भएको भए त अभियसली सबैले नाम निकाल्थ्यो होला नि त। गाह्रो छ त्यही भएर त अलिकति सेलेक्टिभ पिपल मात्रै सेलेक्ट हुन्छ नि त। त्यही भएर चाहिँ त्यो कुरा सोच्थेँ क्या म। अनि हरेक बिहान जुन जस्तो स्ट्रेचिङ गर्दाखेरि चाहिँ म त्यही कुरा सोच्थेँ। अनि म स्टिकी नोट्समा चाहिँ एकदमै आफूलाई मोटिभेट हुने कुराहरू पनि लेखेर टाँसेको हुन्थेँ क्या। अनि त्यो कुराले पनि मलाई एकदमै मोटिभेट गर्थ्यो र आफ्नो मर्निङै राम्रो भएपछि डे पनि राम्रो भइ नै हाल्थ्यो। त्यसरी चाहिँ लाँदै जाने भन्छु। अनि डिमोटिभेट कहिले पनि नहुने। डिमोटिभेट हुने बित्तिकै चाहिँ अब मोटिभेसनल भिडियोले हुन्छ कि आफ्नो साथीहरूसँग कुरा गरेर हुन्छ कि घरमा कुरा गरेर हुन्छ कि, त्यसरी चाहिँ सर्ट आउट गर्दिनँ क्या त्यसलाई। म चाहिँ मामुसँग बोल्थेँ एकदमै धेरै, हरेक दिन बोल्थेँ म फोन कलमा। मैले एउटा स्पेसिफिक टाइम नै छुट्याएको थिएँ क्या, राति खाना खाइसकेपछि चाहिँ म कल गर्छु भनेर मैले स्पेसिफिक टाइम नै छुट्याइदिएको थिएँ। किनकि अब एकदमै फोनहरू सोसियल मिडियाहरूबाट सबैबाट कट अफ भएको मान्छे एउटा केही न केही चाहिँ कोही न कोही चाहिँ हुनुपर्छ क्या। त्यो भएर चाहिँ फ्यामिलीसँग बोल्नको लागि चाहिँ ठ्याक्कै खाना खाइसकेपछि त्यतिखेर चाहिँ राखेको हुन्थेँ। अनि त्यसरी चाहिँ आफ्नो मैले जर्नीमा जाँदै गएँ भनौँ न, अगाडि बढ्दै गएँ।
यो जर्नी अथवा यो कोर्स गाह्रो छ र त थोरैजना मात्रै मान्छेहरू चाहिँ यसमा प्रवेश गरिरहेका छन् भन्ने एकदमै त्यो टची लाइन पनि छ र एकदम यथार्थपरक वाक्य पनि हो, होइन? यो हामी सबैले बुझ्नुपर्छ। हामीले गर्न सक्ने कुरा भनेको एकदमै धेरै छ, एकदमै अथाह छ। यदि हामीले आफ्नो तर्फबाट बेस्ट दियौँ अथवा इच्छा शक्ति देखायौँ भने हरेक कुरा सम्भव हुन्छ भन्ने भाइको जर्नीबाट पनि पुष्टि हुन्छ। र यो जर्नीलाई यहाँसम्म पुर्याउँदाखेरि उसको जुन पारिवारिक त्यो खालको सपोर्ट छ, त्यसले पनि धेरै हेल्प गरेको थियो र उसलाई डिमोटिभेट गर्ने फ्याक्टर पनि धेरै नै थियो, तर त्यसलाई चाहिँ सबैले जितेर, सबैलाई जितेर ऊ चाहिँ अहिले यहाँसम्म आएको छ र आगामी जर्नी पनि अझै यहाँभन्दा राम्रो हुनेछ भन्ने हामी सबैले आशा पनि गरेका छौँ र उसलाई यो कुरालाई चाहिँ उसले जीवित साबित गर्नेछ भन्ने हामी सबै आशावादी पनि छौँ। र यसका साथसाथै चाहिँ अब धेरैजनाले सोध्ने प्रश्न, टपर हुनको लागि चाहिँ दिनमा कति घन्टा पढ्नुपर्छ, टपरहरूले त दिनमा 16 घन्टा 17 घन्टा पढ्छन् अरे भनेर इन्टरभ्यूहरू आउँछ, यो सत्य हो कि होइन भनेर सोध्छन्, त्यसमा चाहिँ के भन्नु छ तिमीलाई?
ओके, सो टपर नै हुनको लागि चाहिँ एउटा फिक्स्ड यति नै घन्टा पढ्नुपर्छ भनेर चाहिँ म भन्दिनँ। अब यति पढ्नुपर्छ भन्दा नि यतिको फ्रिक्वेन्सीमा पढ्नुपर्छ चाहिँ म भन्छु है फेरि। किन भन्दाखेरि फ्रिक्वेन्सी भनेको चाहिँ अब ठ्याक्कै टाइम इन्टरभल क्या, कति टाइम इन्टरभल अथवा जस्तै कतिको ग्यापमा भनौँ न। फर इक्जाम्पल मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि आज पढ्छु, आज एकदम मजाले पढ्छु, तर भोलि चाहिँ म अब आज मजाले पढेको छु भनेर भोलि चाहिँ म रेस्ट गर्छु, अनि फेरि पर्सि पढ्छु, पर्सि मजाले पढ्छु, त्यसको अर्को दिन म रेस्ट लिन्छु खालको त्यसरी ग्याप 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 गर्दै चाहिँ कहिले नपढ्नु भन्छु म चाहिँ। पढ्दाखेरि चाहिँ अब आज थोरै पढ्छु, भोलि पनि थोरै पढ्छु, पर्सि पनि थोरै पढ्छु गर्दै कन्सिस्टेन्सी क्या, एकदमै कन्सिस्टेन्सी र डिसिप्लिन चाहिँ मेन्टेन गर्यो भने चाहिँ यो जस्तो सुकै पनि कम्पिटेटिभ एक्जाम चाहिँ क्र्याक गर्न सकिँदो रहेछ क्या। त्यही भएर चाहिँ राम्रो गर्नको लागि कुनै पनि कम्पिटेटिभ एक्जाममा चाहिँ राम्रो गर्नको लागि यति नै घन्टा पढ्नुपर्छ भन्ने चाहिँ हुँदैन। आफूलाई कति सुइटेबल हुन्छ, जस्तै मलाई चाहिँ त्यस्तो म आवर चाहिँ गन्दिनँ थिएँ, तर रफली भन्ने हो भने दिनको चाहिँ 12 आवर्सम्म पुग्थ्यो होला होइन। अब मैले चाहिँ 12 पछि अनेस्टली भन्नुपर्ने हो भने मैले 12 पछि चाहिँ आफ्नो लाइफकै सबैभन्दा धेरै पढेको थिएँ होला क्या। त्योभन्दा अगाडि चाहिँ थोरै थोरै पढेर पनि हुन्थ्यो, म अलिकति रमाइलो पनि गर्दै जान्थेँ। 12 पछि चाहिँ मैले सबै कुरा त्याग गरेँ नि त, मैले सबै सेक्रिफाइसहरू गरेँ, मैले फोनलाई त्यागिदिएँ, आफ्नो मेन डिस्ट्र्याक्सन फोन त्यागिदिएँ, मैले सबैबाट कनेक्सन त्यागिदिएँ, मैले सोसियल मिडिया पनि त्यागिदिएँ। सो त्यही भएर चाहिँ मैले एकदम पढाइतिर फोकस गरेँ एकदमै धेरै। त्यसमा चाहिँ मेरो लगभग 12 आवर जति चाहिँ पुग्थ्यो होला क्या दिनको। अनि पछि कहिलेकाहीँ म्याक्स टु म्याक्स चाहिँ 14 जति पनि पुग्थ्यो होला कहिलेकाहीँ। अनि त्योभन्दा अगाडि 12 पनि म कहिलेकाहीँ त राम्रो नै गर्थेँ नि त, म राम्रो नै गरेर आएको 12मा पनि। त्यसमा चाहिँ कहिले पनि ग्याप नगर्नु भन्छु क्या म चाहिँ। ठ्याक्कै यदि तिमीलाई कति घन्टा, यदि तिमीलाई थोरै पढेर पनि सुइटेबल छ भने it is okay होइन। यदि तिमीलाई धेरै पढेर तिमीलाई सुइटेबल छ भने it is okay. तर तिमीलाई आज धेरै पढेर र भोलि थोरै भन्नाले नपढ्दै नपढी चाहिँ सुटेबल छ भनेर भन्यो भने चाहिँ म चाहिँ मान्दिनँ क्या त्यो कुरा चाहिँ, किनभने कन्सिस्टेन्सी चाहिँ एकदमै हुनुपर्छ। जस्तै आज पढ्यो, भोलि पनि पढ्यो, पर्सि पढ्यो, दिनदिनै पढ्ने क्या। जस्तै हाम्रो आन्दोलन भएको थिएन, जेनजी आन्दोलन भएको थियो त्यतिखेर, देश पुरै आपतकालीन अवस्थामा थियो त्यतिखेर। त्यतिखेर मैले थोरै भए पनि टच गरेँ क्या, भनेर म पनि एकदमै ट्रमाटाइज भएको थिएँ, मेरो त मोमेन्टमै ब्रेक भएको थियो त्यतिखेर है। एकदमै ट्रमाटाइजिङ सिचुएसन थियो त्यतिखेर। फेरि मैले थोरै आन्दोलन बिहानतिर थोरै मैले इनअर्ग्यानिक केमिस्ट्री हेरेको थिएँ थोरै, अनि फेरि भोलिपल्ट पनि अलिकति इनअर्ग्यानिक केमिस्ट्री हेरेको थिएँ। जस्तै मैले त्यो मोमेन्टमलाई चाहिँ ब्रेक गरेन क्या। जस्तै दसैँ तिहार हाम्रो त इक्जाम चाहिँ चाडबाड पछि भयो नि त, त्यतिखेर पनि मैले घर जाँदाखेरि म 3 दिन जतिको ड्युरेसनमा घर गएँ। मैले तिहार चाहिँ एकदमै सेक्रिफाइस गरेको, तिहारमा म घरै गइनँ। दसैँको बेला चाहिँ म 3 दिन जति घर गएको थिएँ क्या। त्यतिखेर पनि मैले एउटा सेट भए पनि क्वेसन चाहिँ म प्र्याक्टिस गर्छु, त्यो त अब अलिकति थोरै नै एफोर्ट हालेको हो नि त, तर थोरै भए पनि गर्छु म, मेरो मोमेन्टम चाहिँ ब्रेक गर्दिनँ खालको चाहिँ। सो हरेक दिनमा चाहिँ मैले केही न केही कुरा इभन त्यो त सिचुएसनले नदिए पनि थोरै कुरा भयो भने म टच गर्छु भनेर चाहिँ मेरो धारणा थियो क्या, त्यो आफ्नो मोमेन्टमलाई चाहिँ ब्रेक नगर्नको लागि। त्यही भएर चाहिँ थोरै भए पनि जाने, सुरुमा गाह्रो हुन्छ, सानो थोरैबाट सुरु गर्ने, स्मल स्टेपले त हो। हामीले सुरुमा हिँड्न थाल्दाखेरि पनि त सुरुमा त हामीले पक्कै पनि चार खुट्टामै हिँड्यौँ होला, हामीले बामे सर्दै हिँड्यौँ सुरुमा, त्यसपछि मात्रै सुरुमा त ब्यालेन्स गर्न सिक्यौँ, ब्यालेन्स गर्न सिकेपछि त्यसपछि हिँड्न थाल्यौँ दुई खुट्टामा। त्यसमा सुरुमा स्मल स्टेप्स लिने, स्मल स्टेप्स लिइसकेपछि त्यसमा स्टेबलाइज भइसकेपछि त्यसपछि बिगर स्टेप्स लिने नि। अनि त्यसरी नै जस ग्याप नलिने भन्छु म चाहिँ, कन्सिस्टेन्ट हुने, डिसिप्लिन हुने र एकदमै रिपिटेसनमा चाहिँ एकदमै फलो गर्ने। यो चाहिँ रिपिटेसन भन्ने कुरा चाहिँ यो हाम्रो इक्जाममा मात्रै होइन, जस्तै लाइफमा कुनै पनि स्किल, जस्तै सपोज म गिटार बजाउन सिक्न खोजिरहेको छु भने अब यसमा त मैले कुनै पनि एउटा कर्डलाई चाहिँ धेरैचोटि बजाएँ भने त त्यो त म एकदम आँखा चिम्लेर भए पनि त्यो त म बजाइदिन्छु नि त, किनभने मैले धेरैचोटि गरेको थिएँ, रिपिटेसन छ नि त, मेरो मसल मेमोरी छ त्यतिखेर त्यसमा त। त्यो भएर चाहिँ कन्सिस्टेन्सी, डिसिप्लिन, रिपिटेसन र सेल्फ बिलिभ चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब अघि मोटिभेसनवाला कुरा त मैले भनिहालेँ, सेल्फ बिलिभमा आइहाल्यो त्यो कुरा। त्यही भएर चाहिँ यो पढ्ने कुरामा चाहिँ अब कस्तो खालको म कस्तो छु भन्नेमा हुन्छ त्यो चाहिँ, कति घन्टाले चाहिँ मलाई इनफ हुन्छ र कति घन्टाले चाहिँ म ब्रेन ड्रेन हुँदिनँ खालको हो क्या, कति घन्टाले चाहिँ मलाई त्यस्तो एकदमै ड्रेन खालको चाहिँ फिल हुँदैन खालको हुन्छ। त्यही अनुसारले बिचमा ब्रेक पनि लिने, पोमोडोरो टेक्निक भन्छ नि, अब यति घन्टा पढ्ने अनि बिचमा सर्ट ब्रेक लिने, वाटर ब्रेक अथवा म्युजिक ब्रेक, केही त्यस्तो खालको ब्रेक लिने, अनि त्यसपछि फेरि पढ्ने, कन्टिन्यू गर्ने खालको त्यस्तो टेक्निकहरू फलो गर्थेँ। अनि मल्टिपल अझै अरू टेक्निक्सहरू पनि मैले फलो गर्थेँ आफ्नो प्रिपरेसन जर्नीमा।
यति सानो उमेरमा चाहिँ त्यो सोच पनि यति धेरै परिपक्व रहेछ भाइको होइन। म हेर्दै दङ्ग परिरहेको छु उसको त्यो कुराहरू सुन्दाखेरि चाहिँ म आफै मोटिभेटेड फिल पनि भइरहेको छु होइन। यो कुराले चाहिँ अब उसको परिपक्वताले दर्शाउँछ, उसले कति धेरै कुरा भोगेको छ, कति धेरै स्ट्रगलहरू गरेको छ, धेरै कुरा त्याग पनि गरेको रहेछ। र उसको र मेरो जर्नी चाहिँ उस्तै उस्तै लाग्यो होइन। त्यो 5-6 महिना चाहिँ टुकटुके मोबाइलवाला स्टोरी मेरो पनि लागु हुन्छ होइन। घरमा मम्मीसँग बोलेको कुराहरू र धेरै त्यो त्यागका कुराहरू चाहिँ कति आफू नै त्यही फेजमा भयो जस्तो लाग्छ। र मैले अहिलेसम्म जुन स्टडी गरेको छु होइन, हुन त ऱ्याङ्क भाइको जस्तो धेरै अगाडि आएको छैन, तैपनि यहाँसम्म आउँदाखेरि चाहिँ यो विद्यार्थीहरू बोल्दाखेरि चाहिँ म आफू नै त्यो फेजमा गए जस्तो अझै पनि फिल हुन्छ होइन। मेरो लाइफकै सबभन्दा बेस्ट मोमेन्ट नै त्यो इन्ट्रान्स हो जस्तो लाग्छ अहिलेसम्म मैले भोगेको। त्यति बेला धेरै नै अप्स डाउन्सहरू थियो, त्यो क्वेसन मार्क्सवाला स्टोरीहरू धेरै थियो। त्यो भएको हुनाले चाहिँ म आफै नै त्यहाँ पुगेँ जस्तो लाग्छ र त्यो कुराले धेरैजनालाई चाहिँ इन्सपिरेसन पनि दियोस् भन्ने कामना पनि गर्न चाहन्छु। जर्नीमा चाहिँ अब कमन इन्ट्रान्सलाई टार्गेट भएर पढ्दाखेरि चाहिँ आफू डक्टरै बन्ने हो भनेर पढ्दाखेरि चाहिँ अब हुन त अब एमबिबिएस नै गर्छ होला, बिडिएसमा नाम निक्ले पनि सायद हुन त बिडिएसलाई हेला गरेको होइन, बिडिएस आफ्नो ठाउँमा चाहिन्छ, आफ्नो ठाउँमा एकदमै पर्फेक्ट छ। तर बिडिएस र एमबिबिएसमा नाम निक्लिँदै गर्दाखेरि सायद एमबिबिएसलाई छोडेर बिडिएस जाने एकदमै रेयर मान्छे हुन्छ होला। भाइ पनि पक्कै एमबिबिएस नै जाने होला होइन। अब त्यो डक्टरै बन्छु भन्ने एम चाहिँ कहिलेदेखि पलाएको थियो, किन डक्टर बन्न मन लाग्यो भन्ने कुराहरू धेरैजनाले जान्न मन लागेको हुन्छ, त्यसको बारेमा चाहिँ केही कुराहरू।
डक्टर बन्ने कुराको कुरा गर्ने हो भने डक्टर चाहिँ म सानैदेखि बन्छु भनेर सोच्थेँ क्या। सानोमा जस्तै अब "What do you want to be in future?" भनेर सोध्छ नि, सानो सानोमा, त्यतिखेर पनि म "I want to become a doctor" भनेर लेख्थेँ। अनि त्यसरी नै "Write a short essay on your future" भनेर त्यो एसेहरू पनि आउँथ्यो नि त, "What do you want to become in your future" खालको। म त्यसमा चाहिँ "I want to become doctor" भनेर लेख्थेँ क्या। त्यो पनि भयो। अब मेन मोटिभेसन चाहिँ मलाई कहाँबाट आयो भन्दाखेरि फेरि मलाई चाहिँ मेरो ममले भन्नुहुन्थ्यो क्या, मामुले भन्नुहुन्थ्यो, डक्टर बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि किन बन्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो पहिलो कुरा भनेको चाहिँ हाम्रो फ्यामिलीमा डक्टर कोही पनि होइसिन्न। अब फ्यामिलीमै कोही पनि होइसिन्न, ब्याकग्राउन्डमै कोही पनि होइसिन्न भने to become a doctor is a great thing है। त्यहाँबाट चाहिँ मलाई एकदमै मोटिभेसन मिल्छ। अनि अर्को कुरा भनेको चाहिँ मलाई कहाँबाट पनि मोटिभेसन मिल्थ्यो भन्दाखेरि हाम्रो फ्यामिलीमा चाहिँ कसैलाई बिरामी हुने बित्तिकै हामी, अब हाम्रो घर चाहिँ इटहरी थियो र त्यहाँबाट चाहिँ हामी धरान जान्थ्यौँ क्या, BPKIHS, such a great hospital होइन। अनि बिपिकेआइएचएसमा जाँदाखेरि चाहिँ धेरैवटा डक्टर्सहरू हुनुहुन्थ्यो क्या। अनि उहाँसँग कुराहरू गर्दाखेरि पनि एकदमै म्याच्योर्ड खालको कुरा गरिसिन्थ्यो क्या, एकदमै राम्रो खालको कुराहरू गरिसिन्थ्यो। अनि उहाँहरूलाई देखेर आफैमा इन्सपिरेसन आउँथ्यो क्या। अब किनकि उहाँहरूले त मान्छेलाई त न्यू लाइफ दिइरहेको होइसिन्छ नि त, सेवा गरिरहेको हुन्छ, सेवा नै धर्म हो पनि भन्छ। अनि त्यो गरेको देखेर पनि म एकदमै मोटिभेटेड हुन्थेँ क्या। जब त्यो बिपिकेएचएसको इन्भाइरोमेन्टमा म छिर्थेँ नि, त्यतिखेर म एकदमै धेरै मोटिभेटेड हुन्थेँ डक्टर बन्नुपर्छ भनेर। अनि सबैजनाले अब सानोदेखि अलिकति स्कुलमा पनि मैले भनिहालेँ, म अलिकति काइन्ड अफ फर्स्ट नै आउँथेँ, फर्स्ट सेकेन्ड थर्ड, कहिलेकाहीँ थर्ड हुन्थेँ, सेकेन्ड कहिलेकाहीँ, त्यस्तो खालको पढाइ पनि काइन्ड अफ राम्रै थियो सानोमा। त्यही भएर चाहिँ अलिकति टिचर्सहरूले पनि डक्टर नै पो हुन्छ कि खालको पनि कुरा गरिदिनुहुन्छ क्या। अब म पनि डक्टर हुन्छ भन्थेँ, अनि त्यस्तो कुरा गरिदिनुहुन्थ्यो। अनि म डक्टर नै पो हुनुपर्छ कि भन्दै, अब कसैको चाहिँ हुन्छ नि त, सुरुमा चाहिँ डक्टर बन्छु, पछि इन्जिनियर बन्छु, फेरि पाइलट बन्छु भन्दै चेन्ज हुँदै हुँदै आउँछ। तर मेरो त्यस्तो थिएन, म चाहिँ सानोदेखि एउटै कुरामा लागिरहेँ क्या, म चाहिँ यही नै बन्छु भनेर। अब मैले कमन इन्ट्रान्स इक्जामको बारेमा चाहिँ पछि इलेभेनमा आएर थाहा पाएको हो, त्यो छुट्टै कुरा हो। र पछि पछि थाहा पाए पनि मैले चाहिँ बच्चादेखि नै डक्टर बन्छु भनेर चाहिँ एकदम धारणा राखिसकेको थिएँ। मलाई अझै याद छ होइन, म सानो हुँदाखेरि क्लास फोर फाइभ कति क्लासमा हुँदाखेरि म धरान गएको थिएँ। धरानमा बाबाले चाहिँ खैको एकजना डक्टरलाई भेट्दै होइसिन्थ्यो। अनि त्यो डक्टरलाई भेट्ने साइडमा चाहिँ डेस्कहरू थियो क्या, त्यो पढाउने ठाउँ थियो क्या। अनि त्यतिखेर चाहिँ अब पढाउने चाहिँ त्यति धेरै छैन, अब त्यति बच्चामा थाहा हुँदैन नि त, यहाँ यहाँ हुन्छ यो अब आइएम छ पाटन छ त्यस्तो खालको त हुँदैन। अब मैले त्यो डेस्क बेन्चहरू देखेर चाहिँ म पनि ठुलो भएपछि यहीँ पढ्छु होला भनेको थिएँ क्या मैले मामाबाबालाई चाहिँ। अनि सबजना चाहिँ अब भनिसकेको थिएँ, अँ यहीँ पढ्नुपर्छ भनेर अलिकति खुसी हुँदै पनि भनिसकेको थियो अब सानोमा त्यस्तो भनेपछि। अनि मलाई त्यो याद छ अझै पनि। सो त्यस्तो मल्टी फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ इन्सपिरेसनहरू मिल्थ्यो क्या। पहिलो कुरा त मेरो फ्यामिलीबाट इन्सपिरेसन मिल्थ्यो मलाई, मेरो ममले मामुले धेरै नै इन्सपिरेसन गरिसकेको हो। अनि पछि अर्को भनेको चाहिँ मलाई जब म बिपिकेएचएस जान्थेँ त्यतिखेर चाहिँ एकदमै मैले मोटिभेट हुन्थेँ क्या म त्यहाँ डक्टर्सहरूलाई देखेर। अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ, अनि अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ पिपललाई जुन हुन्छ नि सर्भ गरेर जुन आफूले गर्दाखेरि चाहिँ यदि कसैको लाइफ बचिरहेको छ भने त्योभन्दा ठुलो खुसीको कुरा के नै हुन्छ होला र, होइन र? हजुर पनि अब एउटा डक्टर नै हो, अब हजुरले पनि त धेरै कुरा फेस, धेरै त्यस्तो सिचुएसनहरू त फेस गरिसकेको छ होला नि त। सो त्यो भनेको चाहिँ एकदमै ठुलो कुरा हो नि त। अनि मलाई अस्ति भर्खरै पनि नाम निकालिसकेपछि मलाई मेरो मामुले के भन्छ भन्दाखेरि, हेर, डक्टर बन्नु छ भने चाहिँ आफ्नो मनमा सेवाको धारणा चाहिँ राख्नुपर्छ भनेर भनिसकेको छ क्या। यदि मनमा सेवाको धारणा छैन भने चाहिँ डक्टर एमबिबिएस नपढे हुन्छ भनिसकेको थियो, अस्ति भर्खरै भनिसक्यो मलाई नाम निकालिसकेपछि। सो यस्तो कुराहरूलाई जुन मलाई यस्तो सोचहरू दिसिन्थ्यो, त्यही भएर चाहिँ म आफ्नो जर्नीमा चाहिँ जुन मोटिभेट हुँदै गएँ क्या। अब मैले भनेँ नि अघि पनि, मलाई चाहिँ नराम्रो डिमोटिभेट हुँदाखेरि चाहिँ म उहाँसँगै कुरा गर्थेँ। अनि उहाँले चाहिँ मलाई अलिकति पोजिटिभ वेमा चाहिँ धकेल्दै लानुभयो भनौँ न। त्यसरी चाहिँ मलाई सानैदेखि डक्टर बन्छु भनेर चाहिँ सोच आएको थियो।
पक्कै पनि धेरैजना विद्यार्थीहरूको पनि सानैदेखि के बन्ने भन्दाखेरि चाहिँ सजिलो नाम भनेको डक्टर, इन्जिनियर, पाइलट भन्ने त्यो एम हुन्छ। अनि दसैँमा चाहिँ अब ठुला बडाले टिको लगाइदिएर ल छोरा नाति तँ चाहिँ डक्टर बनिस् भन्ने त्यो एउटा आशिक पनि हुन्छ र त्यो आशिषलाई चाहिँ भाइले त्यसलाई मूर्त रूप पनि दिएको छ। र मेरो केसमा पनि त्यस्तै त्यस्तै कुराहरू हुन्थ्यो र प्रायः जसो विद्यार्थीहरूको केसमा पनि त्यही हुन्छ र अक्कल जुक्कल कम मान्छेहरू मात्रै पछि गएर इलेभेन टुवेल्भ पछि चाहिँ अन्यलमा डक्टर बनेको पनि उदाहरणहरू छन् र त्यस्ता मान्छेहरूले पनि राम्रो गरेको उदाहरण धेरै नै छ होइन। तर अब भाइको केसमा पनि अब हुने बिरुवाको चिल्लो पात भने चाहिँ धेरै कुराहरू चाहिँ त्यही अनुसार टकटक मिलेरै आइरहेको छ, मिलेर आएको छ। तर पनि त्यो मिल्दा मिल्दै पनि कति कुराहरू नमिलेको हुन्छ, कति गर्न चाहेको कुराहरू चाहिँ उसले गर्न पाइरहेको छैन होइन। यो डक्टर बन्ने चक्करमा चाहिँ कति धेरै कुरा, कति रमाइलो मिस भएको छ होइन। साथीभाइसँग कता कता जान सकिन्थ्यो होला त्यो इन्ट्रान्सको फेजमा होइन। यदि आफू डक्टर नबन्ने भएको भए त त्यो लाइफ त चिल रूपमा बिताउन सक्थ्यो। कति रातको निद्राहरू त्याग गर्नु परेको छ, त्यो त्याग त आफूलाई मात्रै थाहा हुन्छ होइन। पछि डक्टर बनेपछि त्यो आनन्द छुट्टै नै आउँछ होइन। त्यो कुराहरू चाहिँ पछि छँदैछ। भाइले चाहिँ अब डक्टर बन्नु मात्रै ठुलो कुरा होइन, अब मनमा सेवाभावहरू लिएर अगाडि बढ्नुपर्छ भन्ने जुन मम्मीको चाहना छ, मम्मीको संस्कार छ, त्यो लिएर अगाडि बढेको छोरा पक्कै पनि अगाडि गएर एकदमै राम्रो बन्छ, कहिले पनि बिग्रिँदैन भन्ने हामी पनि आशा लियौँ। र राष्ट्रको लागि मात्रै नभएर यो विश्वको लागि नै एकदम चिरपरिचित नाम डक्टर अनुप दाहाल बन्नुहोस् भन्ने हामी सबैको कामना पनि छ। र एक म्यासेजको भरमा भाइ यसरी रातको अहिले 12:30, 12:45 भइसक्यो, 12:45 भइसक्यो, त्यही पनि हामी यसरी कुरा गरिरहेका छौँ। र यो भाइ हम्बलनेस भनौँ न, यसको लागि पनि धेरै धेरै आभारी छु। र आफ्नो जुनियरहरूलाई चाहिँ केही कुराहरू दिन सकिन्छ अथवा केही टिप्सहरू दियो भने उनीहरूलाई पनि फाइदा होला भन्ने हिसाबले चाहिँ हामी यसरी बसिरहेका छौँ। कहिले भाइको नमिल्ने, कहिले मेरो नमिल्ने गर्दा गर्दै अहिले यो शनिबारको दिन जुरेको छ। र यो भाइलाई फेरि पनि यो इन्ट्रान्स क्र्याक गरेकोमा धेरै धेरै बधाई छ। र यसरी चाहिँ यो बोलचालको लागि आइदिएकोमा त्यसको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अन्तिममा चाहिँ अब आफ्ना प्यारा जुनियरहरूलाई चाहिँ अझै केही कुराहरू भन्न मन छ भने चाहिँ छोटकरीमा राख्न पनि सक्छौँ।
अब म्यासेजकै कुरा गर्ने हो भने चाहिँ मैले धेरै कुरा भनेँ होइन अगाडि पनि। सानो म्यासेजको कुरा गर्ने हो भने अहिले नै सुरु गर। एउटा भनाइ छ क्या, you cannot go to the beginning and change the past, but you can start where you at and change the ending भन्छ क्या। भनेको अब हामीले अगाडि के गर्यौँ भन्नेमा चाहिँ रिग्रेट गर्ने होइन। अब मैले हिजो स्टार्ट पनि त गर्न सक्थेँ, मैले अस्ति स्टार्ट गर्न सक्थेँ भन्ने कुरामा रिग्रेट गर्ने होइन, किनकि अब अगाडि गएर त हामीले फेरि पास्टलाई चेन्ज गर्न सक्दैनौँ नि त। तर आज सुरु गरेर पछिको मेरो एन्डिङ त मैले चेन्ज गर्न सक्छु नि त। त्यही भएर चाहिँ यो कुरालाई इम्प्रेस गर्ने। अनि जति सक्दो छिटो सुरु गर्न सकिन्छ, जस्तै टुवेल्भमा छ भने टुवेल्भमा, इलेभेनमा इलेभेनमा, अब ड्रपर नै हो भने पनि अहिले नै सुरु गऱ्यो भने चाहिँ कति कम्पिटिटर्सहरूबाट एकदम हेड स्टार्ट मिल्छ क्या। धेरै कम्पिटिटर्सहरूबाट चाहिँ अगाडि गइन्छ नि त, अगाडि नै सुरु गऱ्यो भने। सो त्यो कुरा भयो। अर्को कुरा भनेको चाहिँ कन्सिस्टेन्सी, डिसिप्लिन, अनि त्यसपछि सेल्फ बिलिफ र रिपिटेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो चारवटा कुरा इन्ट्रान्सको जर्नीमा। अनि कहिले पनि आफूले आफूलाई चाहिँ कम ठान्नु हुँदैन रहेछ। जहिले पनि त्यति माथि पनि सोच्नु हुँदैन होइन, तर धेरै कम पनि सोच्नु हुँदैन क्या, किनभने there is many thing क्या, धेरै कुराहरू चाहिँ आफूमा लुकेको हुनसक्छ, आफ्नो स्किल्सहरू त्यो बाहिर आउन नसकेको हुन्छ, त्यो राइट मोमेन्टमा अभियसली आउँछ नि। यदि तिमीले मिहिनेत गरेको छौ भने तिम्रो मिहिनेत चाहिँ कहिले न कहिले गएर चाहिँ त्यो बाहिर निस्किन्छ नि। र पढेको कुरा कहिले पनि खेर जाँदैन पनि भन्छु म। जस्तै मलाई पनि कहिलेकाहीँ पहिला इन्ट्रान्सको जर्नीमा प्रिपेयर गर्दाखेरि यो चाहिँ मैले यतिकै बेत्थामा पढेको छु जस्तो हुन्थ्यो क्या, यो चाहिँ अब आउट अफ सिलेबस नै हो कि जस्तो पनि लाग्थ्यो। अनि पछि गएर चाहिँ काहीँ न काहीँ जस्तै मक टेस्टहरूमा पनि आउँथ्यो त्यस्तो खालको क्वेसन्सहरू। सो त्यो पढेको खेर जाँदैन। अब सपोज मैले आउट अफ सिलेबस नै केही पढेँ भने पनि अब पछि गएर सपोज मैले फर्स्ट इयर सेकेन्ड इयरतिर पनि त्यो कुरा त फेस गर्न सक्छु नि त। सो पढेको कुरा कहिले पनि खेर जाँदैन, त्यो कुरा भन्छु। अनि अरू त मैले भनिहालेँ, जहिले पनि कन्सिस्टेन्ट हुनु, ग्याप कहिले पनि नराख्नु, no matter how difficult the situation, जहिले पनि अगाडि बढ्दै जानु, अनि आफूले आफूलाई बिलिभ राख्नु, अनि आफ्नो लभड वान्सहरू र आफूलाई जुन जर्नीमा चाहिँ आफूलाई हेल्प गरेको छ उनीहरूलाई चाहिँ कहिले पनि नबिर्सनु भन्ने चाहिँ एउटा सर्ट मेसेज चाहिँ म सबैमाथि कन्भे गर्न चाहन्छु। त्यति हो।
ल, फेरि पनि यसरी एउटा म्यासेजको भरमा आइदिएकोमा भाइलाई धेरै धेरै धन्यवाद पनि छ। र यो पोडकास्ट यहाँसम्म अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण प्यारा विद्यार्थीहरू र अन्य जसले यो पोडकास्ट हेरिरहनु भएको छ सम्पूर्णमा आभार व्यक्त गर्दै हामी दुई भाइ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।